यस्तो थुप्रो इक्जाम्पल छ, खाने नली र श्वास नली जोडेको, बच्चाको पेटमा बच्चाहरू भएको अथवा
बच्चाको पेटमा
बच्चा त्यस्तो केसहरू पनि थियो।
यस्तो पनि हुन्छ?
यस्तो पनि हुन्छ।
यसमा अलिकति भनिदिनुहोस् न, कस्तो हुन्छ यो? यो कस्तो समस्या हो?
त्यो चाहिँ कस्तो हुन्छ भने अब ट्विन्स बच्चा भएको केसमा गर्भावस्थामा अब दुइटै ट्विन्स चाहिँ अब बराबर हिसाबले ग्रो गरिरहेछ भने दुइटै बच्चा स्वस्थ रूपमा जन्मिन्छ। तर कहिलेकाहीँ भने यो फिजियोलोजिकल कुरा र नेचुरल कुरा हिसाबले एउटा बच्चाको ग्रोथ चाहिँ नर्मल भइरहेछ अनि अर्को बच्चा चाहिँ आमाको गर्भमा चाहिँ त्यो चाहिँ उसको ग्रोथ चाहिँ घट्दै गइरहेछ, ब्लड सप्लाई भनौँ न बराबर नभएपछि। अनि जुन बच्चा अब नर्मल भइरहेछ भने त्यो जुन सानो अर्को बच्चा चाहिँ ट्विन्सको अर्को बच्चा चाहिँ त्यो उसको ब्लड सप्लाई अरू कुराहरू पुगेन, त्यो झन् साइज घट्दै जान्छ। अनि त्यो चाहिँ अब सुरुमा चाहिँ तपाईँको आमाको गर्भावस्थामा आन्द्राहरू सबै त्यो बच्चाको पेटको बाहिरै हुन्छ अनि पछि चाहिँ त्यो आन्द्राहरू पेटभित्र जान्छ। अनि त्यो भित्र आन्द्राहरू पेटभित्र जाने बेलामा आमाको गर्भावस्थाको कुरा गरिरहेको छु, त्यो आन्द्रा उसको पेटमा जाने बेलामा त्यो जुन अर्को ट्विन्स छ नि त्यो पनि उसको पेटमा गइदिन्छ अनि त्यो सिल भएर जान्छ, त्यो चाहिँ थाहा पनि हुँदैन, त्यो अभियसली त्यो सानो हुन्छ अनि त्यो बच्चा चाहिँ बाँच्दैन अभियसली पेटभित्र, उसको पेटभित्र। तर त्यो चाहिँ ट्युमरको रूपमा चाहिँ जन्मेपछि त्यो बच्चा मलाई याद छ कान्तिमा आएको थियो, 3 महिनाको बच्चा, उसको डल्लो थियो एउटा। अनि हामी सिटी स्क्यान गर्दाखेरि सबै देखिन्छ, टाउको, मेरुदण्ड, त्यो खुट्टाहरू त्यो सबै देखिएको थियो। अनि त्यो बच्चाले मैले 3 महिनाको बच्चा उसको अब आफै कति 5 केजी 6 केजीको थियो, त्यसलाई त्यो तपाईँको करिब 1.5 के 1.5 केजीको चाहिँ त्यो बच्चा निकालेको थियो। त्यो राम्रो पनि भएको थियो। अनि त्यो बेला पनि एकदमै ठुलो मिडियामा मैले प्रेस रिलिज गर्दाखेरि it was a big success अनि मान्छेहरूले पनि धेरै प्रेज गर्यो। नेपालमा पहिलोचोटि त्यो भएको थियो।
नमस्कार अनि स्वागत छ रियल स्टोरी टाइममा। रियल स्टोरी टाइममा सधैँजसो म सुजाता लगायत हाम्रो टिम फेरि पनि उपस्थित भइसकेका छौँ नयाँ अतिथिका साथमा। रियल स्टोरी टाइममा हामी समाजमा रहनुभएका यस्ता प्रेरणादायी व्यक्तित्वहरूलाई बोलाउँछौँ जसका जीवन कथा, सङ्घर्ष अथवा भनौँ उहाँहरूले गर्नुभएका काम हामी सबैको लागि मार्गदर्शन बन्न सकुन् अथवा उहाँले दिनुभएका सेवाबाट हामीले केही न केही उपभोग गर्न सकौँ। हाम्रो प्रयास सधैँ नै यहाँहरूको हितमा जारी हुन्छ। म यहाँहरूलाई यो भन्दै गर्दाखेरि यहाँलाई यो पनि अवगत गराउन चाहन्छु कि हाम्रो एपिसोड सुरुदेखि अन्त्यसम्म हेर्नुहोला, किन भन्दा अन्तिममा हामीले जुन प्रकारका कुराकानीहरू उहाँहरूसँग गर्छौँ त्यो पक्कै पनि फलदायी हुन्छ भन्ने मलाई विश्वास छ। आज हामीसँग हुनुहुन्छ एक यस्ता वरिष्ठ व्यक्तित्व जसले हजारौँ बालबालिकाको जीवनमा नयाँ आयाम, नयाँ प्रकाश र जीवन बाँच्ने ऊर्जा थप्नु भएको छ। हजारौँ घरहरूलाई उहाँले उज्यालो प्रकाश दिनुभएको छ। आज हामीसँग हुनुहुन्छ एक वरिष्ठ व्यक्तित्व जसले हजारौँ बालबालिकाको शल्यक्रिया गर्नुभएको छ, हजारौँ घरमा नयाँ आयाम र उज्यालो प्रकाश छर्नु भएको छ। बालबालिका जन्मदैदेखि र 18 वर्षसम्म हुने जति पनि समस्याहरू छन् ती समस्यालाई गहिरोसँग निहालेर त्यसका उपचार र पद्धतिहरूमा आफ्नो जीवनको 30औं वर्ष खर्चिनु भएको छ। उहाँ ज्ञानको सागर हुनुहुन्छ। बालबालिकाको शल्यक्रियालाई लिएर उहाँ नेपालको पहिलो पिडियाट्रिक सर्जन हुनुहुन्छ। उहाँ कान्ति बाल अस्पतालमा काम गर्दै गर्दा उहाँले आफू पिडियाट्रिक सर्जन नै बन्छु किनकि नेपालमा पिडियाट्रिक सर्जनको जरुरत छ भनेर यो विषय पढ्न चुज गर्नुभयो। उहाँ बन्न त इन्जिनियर चाहनुहुन्थ्यो, तर जब बाबाले भन्नुभयो तिमी डाक्टर बन्नु है, तब उहाँलाई पिडियाट्रिक सर्जन नै बन्छु भन्ने लाग्यो उहाँ जब कान्ति बाल अस्पताल आउनुभयो। आज हामी त्यस्ता व्यक्तित्वलाई रियल स्टोरी टाइममा बोलाउन पाउँदा हाम्रो कार्यक्रम नै एकदमै गौरवमय अवस्थामा छ। यहाँहरू सबैले हेर्न चाहनुहुने एपिसोड हो यो आजको भनेर म यहाँलाई अनुरोध गर्न चाहन्छु। यो एपिसोड कृपया अन्त्यसम्म हेर्नुहोला। मलाई लाग्छ यहाँले यो एपिसोडको मार्फतबाट सिक्नुपर्ने र सुन्नुपर्ने, बुझ्नुपर्ने धेरै कुराहरू छन्। यहाँहरूको जीवनमा प्रत्यक्ष रूपमा यसको काम नभए पनि अथवा भनौँ यो ज्ञान नचाहिएको भए पनि यहाँहरूले केही न केही मार्फतबाट अरू कसैलाई यो ज्ञान दिन सक्नुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर आरपी चौधरी। उहाँ इसान बाल अस्पतालका डिरेक्टर हुनुहुन्छ। उहाँ पिडियाट्रिक सर्जन हुनुहुन्छ। उहाँ युरोलोजिस्ट हुनुहुन्छ। उहाँलाई आउनुहोस् हामी रियल स्टोरी टाइममा welcome गरौँ।
डाक्टर साहब नमस्कार।
नमस्ते।
हजुरले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, एकदम हृदयदेखि धन्यवाद डाक्टर।
धन्यवाद, यो मौका दिनुभयो त्यसको लागि यहाँहरूलाई पनि।
हजुर, आराम हुनुहुन्छ डाक्टर?
एकदम ठिक छ।
हजुर, आजकल हजुरको दिनचर्या कस्तो चल्दैछ?
अब डक्टरको यहाँलाई थाहा छँदैछ, अब एज युजुअल बिहानदेखि अब गऱ्यो भन्नु त बिहान म आफ्नो मेडिटेसनहरू गर्छु, एक्सर्साइजहरू गर्छु। त्यसपछि अब हस्पिटल म अहिले फुल टाइम इशान बाल तथा महिला अस्पतालमा कार्यरत छु। त्यो दिन बितेको थाहा हुँदैन, बेलुका घर फर्किन्छ, फेरि राति खायो, सुत्यो, इन्जोय गर्यो। कुकुर राखेको छु घरमा, दुईवटा छ, जर्मन सेपर्ड छ, so they are my friends.
हजुर।
So राम्रै छ, राम्रै चलिरहेछ।
ओके, सो घरमा हामीले डग अथवा पेट्स राख्दाखेरि चाहिँ एकदम राम्रो एनर्जी फिल हुन्छ मलाई पनि।
Yes, that's true.
या अब जस्तो हजुरको अलिकति बाल्यकालमा पनि जाउँ, हजुर जनकपुरमा जन्मिनुभयो, जनकपुरदेखि काठमाडौँसम्मको यात्रा, त्यसमा पनि पेडियाट्रिक सर्जन नै बन्छु भन्ने, यो यसलाई अलिकति छोटकरीमा, हुन त लामो होला यात्रा तर हजुर।
हजुर, एकदमै लामो छ। एनिवे, सो म चाहिँ अब किसानको परिवारबाट जन्मेको, मेरो बुवा अहिले पनि किसान नै हुनुहुन्छ। अनि म त्यो बेला चाहिँ जनकपुरमा, अहिले जनकपुर नगरपालिकामा पर्छ, रामपुर भन्ने टोल हो, तर त्यो बेला गाउँ नै थियो। 2023 सालमा म जन्मेको हो। त्यसपछि म गाउँकै स्कुलमा, सरकारी स्कुलमै पढेको हो क्लास 10सम्म। अनि हरेक दिन 7 किलोमिटर हिँडेर जान्थेँ, कच्ची बाटो, त्यो गोरेटो बाटोहरू त्यस्तो। अनि पुल, गाउँको बिचमा चाहिँ एउटा नदी थियो, नदी पनि पानी परेको बर्खायाममा चाहिँ त्यो किताबले हातमा उचालेर अनि त्यसरी गरेर जानु, नदी तर्नु पर्थ्यो बाढीको टाइममा। सो क्लास 10सम्म म आफ्नो क्लासमा अलिकति म सुरुदेखि नै पढ्ने किसिमकै मान्छे थिएँ। क्लासमा म फर्स्ट डिभिजनै आउँथेँ, एसएलसीमा पनि फर्स्ट डिभिजनै गरेर आइएससी जनकपुरमा पढेँ। अनि त्यो पढाइको क्रममा गाउँमा त्यो बेला भनौँ न 23 सालतिर त पढ्ने वातावरणहरू पनि हुँदैन थियो, तर मेरो बुवा र मम्मी उहाँहरूको भनौँ न डेडिकेसन, उहाँहरूको एउटा धैर्यताले गर्दा हामी चाहिँ त्यो सानो गाउँमा पनि एउटा किसानको छोरा भनौँ छोरा भएर पनि यो स्टेजमा पुग्न सकेँ। सो आइएससी मैले त्यहाँ सकाइसकेपछि त्यसपछि काठमाडौँमा त्रिचन्द्रमा बिएससी माइक्रोबायोलोजी फर्स्ट ब्याच थियौँ हामी। त्यही बेला पढ्दाखेरि अनि इन्डियन एम्बेसीबाट यो सेल्फ फाइनेन्समा चाहिँ एमबिबिएसमा पहिले म कम्प्युटर इन्जिनियरिङमा पाएको थिएँ। अनि बुवाले चाहिँ होइन इन्जिनियरिङ नपढ, डाक्टरैको लागि वेट गर रिजल्टको लागि। सो लकिली चाहिँ एमबिबिएसको पनि रिजल्ट आयो। अनि त्यसमा सेल्फ फाइनेन्समा पाएर म कलकत्ताबाट एमबिबिएस गरेँ। त्यस पश्चात त्यहाँ सकाएपछि म त्यो यहाँलाई थाहा होला, एमबिबिएसमा जब फर्स्ट इयरमा हुन्छ भने डेड बडीमा डिसेक्सन्स गर्छ कि त्यो लास्टमा, त्यो बेलादेखि नै मलाई सर्जरी पढ्छु भनेर इच्छा थियो। जब एमबिबिएस सक्दाखेरि मलाई चाहिँ मुटुको सर्जन बन्ने खुब त्यो इच्छा थियो कि अब मुटु खोलेर कस्तो के हुँदो रहेछ त्यो बेला एउटा सो सर्जरीमा मुटु सर्जरी गर्छु भनेर त्यस्तो। तर त्यो कलकत्तामा मैले एमबिबिएस पश्चात 1.5 वर्ष मैले पेडियाट्रिक सर्जरी र जेनरल सर्जरी ट्रेनिङ लिएर नेपालमा फर्केँ। अनि टिचिङमा चाहिँ इमर्जेन्सीमा काम गरिरहेको बेला लोकसेवा निस्क्यो। अनि म त्यसै अब म चाहिँ खासै एफआरसिएस गर्नको लागि बेलायत जान्छु भनेर त्यो प्रिपरेसन गरिरहेको थिएँ। तर लोकसेवा भइसकेपछि मेडिकल अधिकृतमा कान्ति बाल अस्पतालमा 2052 सालमा म जोइन गरेँ त्यहाँ मेडिकल अधिकृत। सो जब कान्तिमा गएपछि त्यहाँ फिल के भयो भने कि यहाँ चाहिँ कोही मान्छे सर्जरीमा पढ्न पनि जाँदैन, मतलब त्यो ड्युटी पनि गर्न जाँदैन थियो। अनि म चाहिँ सर्जरीमा इन्ट्रेस्ट भएर त्यहाँको डाइरेक्टरलाई रिक्वेस्ट गरेँ कि सर मलाई सर्जरीमै पोस्टिङ गरिदिनुहोस्। अनि त्यहाँ 4 वर्ष मैले काम गरेपछि मलाई लाग्यो कि अब मुटुको सर्जरी होइन, मैले पेडियाट्रिक सर्जरी नै पढ्नुपर्छ, because त्यो बेला पनि हार्डली 2 जना 3 जना पेडियाट्रिक सर्जन हुनुहुन्थ्यो। तर उहाँहरू चाहिँ एडल्टको सर्जन ट्रेनिङ चाहिँ पेडियाट्रिक सर्जरीमा लिनुभएको। So paediatric surgeon, qualified paediatric surgeon त नेपालमा छँदै थिएन। सो त्यसपछि मलाई पेडियाट्रिक सर्जरी पढ्ने, किनकि 4-5 वर्ष करिब करिब काम गरिसकेका थिएँ। अनि त्यो अपर्च्युनिटी मैले बङ्गलादेशमा पाएँ, ढाकामा।
त्यसपछि त्यहाँ पढेर म फर्केको 61 सालमा हो त्यहाँबाट। अनि त्यस पश्चात चाहिँ अब त्यहाँ कान्तिमा फेरि पुनः फर्केँ। अनि पार्ट टाइम चाहिँ त इशान बाल तथा महिला अस्पतालमा कार्यरत थिएँ। 23 वर्ष म कान्तिमा काम गरेँ, 23 इयर्स। अनि 2075 सालमा चाहिँ मलाई अब अलिकति त्यहाँ अब बुझ्नुहुन्छ नि, सरकारी जागिर अलिकति त्यहाँ पोलिटिक्स पुस एन्ड पुल हुन्छ। म चाहिँ अब एउटा किसानको छोरा, गाउँबाट जन्मेर पढेर हुर्केको मान्छे, त्यस्तो सिधा हिसाबले त्यहाँ मलाई चाहिँ पोखरा पठाइदियो। त्यसपछि मेरो माइन्ड अलिकति चेन्ज भयो कि अब कान्तिमा 17-18 वर्ष काम गर्दा पनि कुनै एप्रिसिएसन हुँदो रहेनछ। अनि जब पोखरा पठाएपछि त्यसपछि मेरो माइन्ड चाहिँ अब फेरि फर्केर कान्तिमा म आएँ। अनि त्यहाँको प्रोफेसर अफ पेडियाट्रिक सर्जरी न्याम्सको नेसनल एकाडेमी अफ मेल चाहिँ वीर हस्पिटलमा छ, त्यसमा प्रोफेसरको पद पनि पाएँ। सो अझ बस्छु भनेर लागे पनि थियो। अनि त्यसमा मलाई के लागेको थियो, अहिले पनि जे म छु नेपालमा पेडियाट्रिक सर्जरीमा आफ्नो रिकग्निसन बनाएको त्यो कान्ति बाल अस्पतालले गर्दा नै हो। सो त्यो बेला मलाई फिल के हो भने मैले पनि अब it's my turn कि अब यो कान्ति बाल अस्पताललाई रिटर्न दिउँ भनेर। त त्यहाँको अलिकति वर्किङ एटमोस्फियर र डर्टी पोलिटिक्सले मलाई त्यस्तो गर्नबाट मलाई I was feeling uncomfortable. त्यसपछि मैले 75 सालमा अब के भन्छ प्रिम्याच्योर रिटायरमेन्ट लिएँ राजीनामा दिएर। अनि अहिले म फुल टाइममा इशान बाल तथा महिला अस्पतालमा छु। सो यो जर्नी 30 इयर्सको हो, लट अफ स्ट्रगल। बिचमा मैले धेरै अपर्च्युनिटीहरू पाएँ, अमेरिका, बेलायत, फ्रान्स, तपाईँको अस्ट्रेलिया, युरोपमा ट्रेनिङ लिने मौका, त्यो सबै आफ्नो कोसिसबाट नै हो। मेरो वाइफले चाहिँ एट अ टाइम चाहिँ त्यहीँ अमेरिकामै बस भनेर भनी पनि रहेको थियो, तर मलाई सम्भव नेपालमै फर्कनुपर्छ, नेपालमै गर्नुपर्छ भनेर आएँ। And till date I am happy, I am not regretting.
हजुर, त्यही त, हजुरको अब यति वर्षको एक्सपिरियन्स यतिमा त हुँदैन, तर सर्टकटमा भनिदिनु भयो, एकदम thank you doctor.
धन्यवाद।
जस्तो हजुरलाई कान्तिमा हुँदाखेरि जुन फिलिङ्स आयो, म त मुटुको होइन बच्चाको सर्जन बन्नुपर्ने रहेछ भन्ने, यो फिलिङ्स चाहिँ हजुरले त्यस्तो स्पेसिफिक कुनै केस अथवा केही ल्याकिङ अथवा बच्चाहरूको केही त्यस्तो खालको गर्नै पर्ने, म जानै पर्ने भन्ने केही इस्यु त्यस्तो देखेर?
डेफिनेटली अब त्यहाँ देखेँ कि अब त्यहाँ दुईजना पिडियाट्रिक सर्जन हुनुहुन्थ्यो। उहाँहरू अघि मैले भने जस्तो उहाँहरू adult surgeon training in pediatric surgery. अनि यति वर्कलोड, यति मतलब कम्प्लेक्स बच्चाको सर्जरी गर्नुपर्ने केसहरू आउँथ्यो। अनि मान्छे अब त्यो प्रोपर ट्रेनिङ नभएपछि त्यो गाह्रो पनि हुन्छ। उहाँहरू एउटा अङ्ग्रेजीमा एउटा उखान छ, doing by learning and learning by doing। भन्नुको मतलब के हो भने एउटा प्रोपर ट्रेनिङ लिएर आएको मान्छे अथवा प्रोपर डिग्री लिएर आएको मान्छे, त्यसले गरेको सर्जरी डेफिनेटली राम्रो हुन्छ सिकेर गरेको मान्छेभन्दा। काम गर्दै गर्दै सिक्ने जानुभन्दा सिकेर गरेको चाहिँ डेफिनेटली बेटर हो। सो त्यो मलाई फिल भयो कि यहाँ नेपालमा त अब यो मुटुको सर्जरी भन्दा त बच्चाकै सर्जरी, अब यहाँले थाहा छ नै कि अब नेपालमा पेडियाट्रिक पपुलेसन अलमोस्ट 18 वर्षसम्मलाई लिनु भने 40% पपुलेसन चाहिँ छ। 40% पपुलेसनको लागि क्वालिफाइड पेडियाट्रिक सर्जनै छैन भनेर। अनि जो सुरुमा बच्चा भनेपछि अलिकति बुझ्न पनि गाह्रो, सुरुमा मैले जोइन गर्दाखेरि 52 सालमा अब बच्चा भनेपछि रुन्छ, अब कहाँ केही भन्न सक्दैन। अनि त्यो मलाई अलिकति लाग्यो यसो च्यालेन्जिङ। अनि यो च्यालेन्ज अब 4 वर्षमा अलरेडी पाँचौँ वर्षमा प्रवेश गरिसकेको थिएँ कान्तिमा काम गरेर। त्यहाँ मलाई मेरो कामको भनौँ न काम गरेको डेडिकेसन हेरेर मलाई पेडियाट्रिक सर्जरीको रजिस्ट्रार पनि बनाएको थियो डिपार्टमेन्टको। अनि मलाई लाग्यो कि होइन, अब यही विषयमा पढेर आएँ भने नेपालमै केही गर्न सकिन्छ, I think need छ। अनि मेरो इन्ट्रेस्ट पनि थियो। अनि म जहिले पनि एउटा अलिकति च्यालेन्जेसलाई लिनुपर्छ, च्यालेन्ज अलिकति एउटा डिफ्रेन्टली काम गर्नुपर्छ भनेर त्यही सङ्कल्प र दृढताले गर्दा म पेडियाट्रिक सर्जन बन्न पाएँ।
हजुर, अब पिडियाट्रिक सर्जन भएर पनि हजुरले काम गर्नुभएको यति वर्ष हुँदाखेरि सबैभन्दा धेरै बच्चाहरूमा देख्नु भएको समस्या चाहिँ के छ doctor?
That's a good question. अब यसमा के छ भने अब यसमा सबभन्दा कमन अब के हुन्छ भने अब कान्ति बाल अस्पतालमा काम गर्दा र अहिले इसान बाल तथा महिला अस्पतालमा गर्दाखेरि अब देशको एकमात्र सरकारी अस्पतालमा कान्ति बाल अस्पताल अहिले पनि छ दुर्भाग्यवश, म 30 वर्ष त्यहाँ काम गर्दाखेरि पनि। अनि इसान बाल तथा महिला अस्पताल नेपालको पहिलो गैर सरकारी बाल अस्पताल हो। सो त्यो दुइटै चाहिँ अब एउटा सरकारी हो, एउटा चाहिँ प्राइभेट भयो। तर त्यहाँ चाहिँ त्यसले गर्दा चाहिँ मैले के जोड्न खोजेको थिएँ भने जटिलभन्दा जटिल केसहरू त्यहाँ नेपालमा कहीँ पनि नहुने, कहीँ पनि सर्जरी नहुने अवस्था थियो त्यो बेला। सो जटिल केसहरू आउँथ्यो, तर सबभन्दा बढी चाहिँ अब म एज हिसाबले जान्छु, जसरी कि नवजात शिशु भर्खर जन्मिने बच्चालाई उसको भनौँ न अब दिशाको प्वाल नहुने अथवा उसको किडनीमा पानी जमेको हुने, पेसाब फेर्न नसक्ने अथवा ट्युमरहरू हुने। त्यस्तै तपाईँको अब हाम्रो कल्चरमा कस्तो छ भने जन्मिने बित्तिकै छोरा पाइस् कि छोरी पाइस् भने हामी सोध्छौँ। कुनै कुनै बच्चा यस्तो छ कि त्यो छोरा हो कि छोरी हो छुट्याउन नसक्ने, त्यस्तो त्यस्तो किसिमको अनौठो केसहरू पनि आउँथ्यो। अनि कमनको कुरा गर्दाखेरि बच्चाहरूमा तपाईँको लिङ्गको डिफर्मिटीहरू, उसको पिसाब फेर्ने ठाउँ चाहिँ प्वालमा टुप्पोमा नभइकन मुनि हुने, त्यस्तै अब छोरीहरूको यो दिशाको प्वाल, योनिको प्वाल अनि पिसाबको प्वाल एउटै ठाउँमा हुने, त्यस्तै बच्चाहरूको आन्द्रामा नसाको कमीहरू हुने, ट्युमर पनि हामीलाई लाग्छ कि बच्चाहरूमा ट्युमर चाहिँ त्यति कमन होइन है, तर जन्मजात बच्चाको पनि ट्युमर हुन्छ, 18 वर्षसम्मलाई पनि हुन्छ। त्यसै चाहिँ तपाईँको अब बच्चाहरूको पेटमा डल्ला डुल्ली पनि हुने, त्यो पनि कुराहरू चाहिँ एकदमै कमन हो। सो सबभन्दा बढी चाहिँ समस्या युरोलोजी, मूत्र रोग सम्बन्धी, मूत्र नली सम्बन्धी, त्यो चाहिँ सबभन्दा बढी। अहिले पनि कान्तिमा हुँदा पनि मैले त्यही देखाएको थिएँ, इसानमा पनि तपाईँको 60% चाहिँ मूत्र रोग सम्बन्धी, मृगौला, पेसाबको थैलो अथवा मैले लिङ्गको कुराहरू गरेँ, त्यो किडनीमा पानीहरू जम्ने, त्यो कुरोहरू चाहिँ सबभन्दा बढी छ।
जस्तो भर्खर जन्मेको नवजात शिशु त बोल्न पनि सक्दैन, त्यो कसरी थाहा पाउने डाक्टर उसलाई के के छ समस्या भनेर?
एब्सोल्युटली, अब त्यो चाहिँ यहाँले एकदमै सान्दर्भिक प्रश्न गर्नु, त्यो पनि हाम्रो लागि पनि म 30 वर्षदेखि पेडियाट्रिक सर्जरीमा काम गरिसक्दा पनि अहिले पनि त्यसलाई त्यो पनि च्यालेन्जिङै अहिले पनि लाग्छ। तर त्यो पनि अब डिपेन्ड गर्छ कि सपोज अब तपाईँले के पढ्नु भएको छ। जसरी अब म चाहिँ 5 वर्ष को कोर्समा पेडियाट्रिक सर्जरी नै पढेर आएको छु। सो डेफिनेटली त्यो तपाईँको नलेज यस कस्तो त्यो ब्याकग्राउन्डमा हुँदाखेरि अब बच्चा छ, कुनै बच्चा रुन्छ, फर इक्जाम्पल जन्मियो बच्चा एकदमै रुइरहेछ भने हामीले अब बुझ्न सक्ने यो एउटा त अब दुध नखान पाएको कारणले गर्दा हुनसक्छ। अर्को चाहिँ कारण चाहिँ उसको पेटमा केही पेट दुखेको हुनसक्छ भने त्यो समस्या हुनसक्छ, अथवा उसले भनौँ पेसाब फेर्न खोजिरहेछ, पेसाब फेर्न नसकेको अवस्था हुनसक्छ, अथवा दिशा गर्न खोजिरहेछ, दिशा गर्न नसकेको अवस्था। सो यो कमन कुरोहरूलाई हामी कमन थिङ कमनली करेक्ट भन्ने जस्तै हामी चाहिँ के के मेन कुरोहरू हुन्छ त्यही हिसाबले हामी त्यसलाई त्यही हिसाबले वान बाई वान एक्जामिनेसन गरेर पत्ता लगाउँछौँ।
अनि हामीसँग सबै खालको एक्सपर्ट रिसोर्सेसको कमी त्यस्तो त छैन डाक्टर अहिले?
अहिलेको अब हिसाबमा त अब म 2000 त्यही भन्यो नि, 2061 सालमा म आउँदाखेरि म नेपालको first qualified MS general pediatric surgery surgeon थिएँ। त्यो बेला डेफिनेटली ह्युमन रिसोर्सको एकदमै कमी थियो। अहिले पनि अब 40% पपुलेसन भनेपछि अलमोस्ट 1 करोड जति बच्चा हुन जान्छ 18 वर्षलाई तपाईँ लिनुभयो भने। सो अहिले पनि अब 35, 35, 40, 35जना जति पेडियाट्रिक सर्जन छन्। सो यो अब कुनै पनि अब जुन यहाँ क्वेसनमा तिनवटा कुरो हुन्छ, एउटा त एउटा ह्युमन रिसोर्स हुन्छ, एउटा चाहिँ अब इन्फ्रास्ट्रक्चरको कुरा हुन्छ, थर्ड चाहिँ इक्विपमेन्ट्सको कुरा हुन्छ। सो अहिले चाहिँ हाम्रो नेपालको कन्टेक्समा हेर्दाखेरि म अब जहाँ चाहिँ म अहिले त्यहाँ इसान बाल तथा महिला अस्पतालमा कार्यकारी निर्देशक पनि छु र प्रमुख बाल शल्य चिकित्सक छु। त्यहाँ चाहिँ अब इन्टरनेसनल लेभलको गर्नुपर्ने सबै सम्पूर्ण सर्जरीका इन्फ्रास्ट्रक्चर छ, ह्युमन रिसोर्सेस छ र तपाईँको इक्विपमेन्ट्सहरू पनि छ। सो त्यो चाहिँ जरुरी छ, किनकि यो नवजात शिशु भर इमेजिन गर्नुहोस् न, 3 केजीको बच्चा हुन्छ, 4 केजीको बच्चा हुन्छ, एक दिनको हुन्छ, मान्छेलाई हातमा लिन त गाह्रो लाग्छ भने त्यसको सर्जरी गर्नको लागि तपाईँको स्किल्ड सर्जन हुनु पर्यो। त्यसपछि तपाईँको टिमवर्क पनि एकदमै इम्पोर्टेन्ट छ अपरेसन गर्दाखेरि।
यो ठुलोको अपरेसनको एटमोस्फियर र बच्चाहरूको एटमोस्फियरको नवजात एकदमै फरक हुन्छ। त्यहाँ चाहिँ टेम्परेचरै हामीले 28देखि 30 डिग्री सेल्सियस राख्नुपर्छ, किनकि नभए बच्चा चिसोले नै गर्दा अपरेसन गर्दा गर्दै चिसोले गर्दा बच्चाको ज्यान जान्छ। त्यस्तै अपरेसन गरिसकेपछि उनीहरूलाई राख्ने जुन पोस्ट अपरेटिभ वार्ड भन्नुहोस् अथवा नियोनेटल इन्टेन्सिभ केयर युनिट, सघन उपचार कक्ष, त्यो पनि त्यहाँ पनि ट्रेन्ड नर्सेसहरू हुनुपर्छ। अनि बच्चालाई अपरेसन गर्दाखेरि पनि यदि अब बेहोस गर्ने डाक्टर पनि यदि बच्चाको लागि ट्रेन्ड चाहिँ हुनुहुन्न भने गाह्रो छ। ठुलोलाई बेहोस पार्ने डक्टर बच्चाले गर्न गाह्रै मान्छन्। अर्को कुरो भन्छ children are not mini adults। भन्नुको मतलब के हो भने बच्चा चाहिँ ठुलोको सानो रूप चाहिँ पक्कै होइन। उहाँहरू यो तपाईँको बनावटी रूपमा पनि फरक हुन्छ, भौतिक रूपमा पनि फरक हुन्छ, मानसिक रूपमा पनि फरक हुन्छ। सो यो बच्चाको केयरको लागि डेफिनेटली जेनरल हस्पिटलभन्दा पनि पेडियाट्रिक चिल्ड्रेन हस्पिटल अथवा चिल्ड्रेन हस्पिटलै बेस्ट हो, because त्यो चिल्ड्रेन हस्पिटलमा भएको वातावरणदेखि लिएर स्टाफहरूदेखि लिएर इन्भाइरोमेन्ट, अरू अरू सराउन्डिङ सपोर्टिङ त्यो जुन टिम वर्क हुन्छ त्यो चाहिँ बच्चाको लागि फरक हुन्छ एडल्टभन्दा। सो चिल्ड्रेनको लागि चिल्ड्रेन हस्पिटलै बेस्ट हो।
जस्तो सहरमा त पहुँच भएको ठाउँमा त अब बच्चाहरूले ट्रिटमेन्ट अब अहिले त अलिकति कन्सियस अवेरनेस लेभल बढेको छ। ग्रामीण भेगमा कस्तो छ र ग्रामीण र सहरी भेगमा चाहिँ हजुरले कस्तो खालको उपचार पद्धतिमा भिन्नता देख्नु भएको छ डाक्टर?
यस पेडियाट्रिक सर्जरीमा त धेरै फरक छ। मैले अघि पनि भने, यो धेरैचोटि म नेपाल सरकारकोमा काम गर्दाखेरि म मन्त्रालयमा पनि मन्त्री स्तरीय कुरा हुँदाखेरि म उहाँहरूलाई भन्थेँ, सङ्घीय यो संरचना भएको नेपालमा चाहिँ एटलिस्ट हरेक सङ्घमा एउटा चाहिँ बाल अस्पताल, सरकारी स्तरको बाल अस्पताल हुनुपर्छ। तर अब भन्नु मिल्छ कि मिल्दैन थाहा छैन, यो देशमा चाहिँ यो देशको बारेमा सोच्ने र इभन हेल्थको बारेमा सोच्ने का त्यो भनौँ न सम्बन्धित निकायको मान्छेहरू अनफोर्चुनेटली अहिलेसम्म सोचिदिनु चाहिँ भएको छैन। सो जब म सङ्घको कुरा गरिरहेछ भने जुन यहाँ एउटा ग्रामीण भागमा कुरा गर्नुहुन्छ नि त्यो त इमेजिनै गर्न सकिँदैन। सो अहिले अब प्राइमेरी हेल्थ सेन्टरको कन्सेप्टमा चाहिँ त्यहाँ बच्चाहरूको भनौँ न अलिकति बेसिक कुरोहरू त गर्न सकिन्छ, तर बच्चाको सर्जरी गर्न त तपाईँको लागि त्यसको लागि त जुन अघि मैले इन्फ्रास्ट्रक्चर, ह्युमन रिसोर्स र यो तपाईँको टेक्निकल र यो इक्विपमेन्ट्सको कुरा गरेँ, त्यो चाहिँ तपाईँको अब यदि अहिलेको प्रादेशिक अस्पतालको लेभलसम्म त्यो पेडियाट्रिक सर्जरी गर्ने भनेर त बहु एक दुई ठाउँमा मात्रै छ, तर त्यहाँ पनि नामको लागि मात्रै छ। बच्चाको न्युबर्न बच्चा मिन्स म न्युबर्नको कुरा गर्दैछु, म चाहिँ अब त्यो अलि ठुलो बच्चाको एपेन्डिसाइटिस अथवा त्यो चाहिँ आन्द्राभित्र आन्द्रा खप्टेको कुराहरू गरिरहेको छैन। सो त्यो चाहिँ अहिले पनि प्रादेशिक लेभलमा पनि गर्न गाह्रो छ। सो ग्रामीण भेग लेभलमा त तपाईँ इमेजिन गर्न सकिँदैन जस्तो लाग्छ।
जस्तो अब बच्चा जन्मिसक्दाखेरि अब अभिभावकसँग हुँदाखेरि 2-3 महिनाको बच्चामा चाहिँ कस्ता चिजहरू चाहिँ अभिभावकले कस्ता लक्षणहरू चाहिँ बच्चामा चाहिँ नोटिस गर्नुपर्छ ताकि मेरो बच्चा चाहिँ उपचार चाहिएको छ भन्ने कुरा थाहा होस्?
That's a good question. अब यसमा के हुन्छ भने जसरी अब सानो बच्चा छ भने त्यो अघि तपाईँले भन्नुभएको जस्तै बच्चाले त बोल्दैन। अब कुनै बच्चा भनौँ न स्वस्थ बच्चा थियो, एकदमै रुन थालेको छ, एक्सेसिभ दुध खानु भने बच्चा दुध खाँदैन, अब दुध खुवाएपछि हरियो बान्ता गर्छ, अथवा भनौँ न उसको अब दिनमा त कम्तीमा 2-3 पटक दिशा गर्नुपर्ने, दिशा गरेको छैन, पेट फुल्न थालेको छ, पिसाब फेर्नुपर्ने, पिसाब फेर्न एकदमै कनेर बल गर्छ अथवा पिसाब फेर्ने बेलामा रुन्छ पनि, त्यस्तो कुराहरू भयो, पेट फुल्दै गइरहेछ, अथवा भनौँ कुनै ठाउँमा तपाईँको यसरी बच्चालाई हाई फिभर आइरहेछ अनि त्यो सँगैसँगै चाहिँ अब खुवाउने बित्तिकै सड्किन्छ अथवा खुवाउने बित्तिकै बच्चा खाना नखोज्ने अवस्था छ, त्यस्तो कुराहरू भयो भने अथवा दिशाबाट रगत आउँछ, पिसाबमा रगत आउँछ, पिसाब अब सानो भर्खर जन्मेको बच्चाहरूको पेसाबको फोर्स एकदमै टाढा जान्छ, तर पेसाब फेर्दाखेरि चाहिँ एकदमै कन्ने, नजिकै गर्ने, दिशा गर्दाखेरि गर्न नसक्ने त्यस्तो अवस्थाहरू भयो भने एउटा क्रिटिकल कुरो हुन्छ। त्यसमा चाहिँ त्यस्तो भयो भने तुरुन्त चाहिँ नजिकका चाहिँ म चाहिँ जहिले पनि रिकमेन्ड गर्छु बाल रोग विशेषज्ञलाई देखाउँदा राम्रो।
किनकि त्यो बच्चाको बारेमा, नवजात शिशुहरूको बारेमा चाहिँ राम्ररी बुझ्ने चाहिँ बाल रोग विषय, तर जहाँ एभाइलेबल छैन भने जुन अब जुन मेडिकल अधिकृत छ अथवा जो हेल्थ एसिस्टेन्टहरू जो छ, हुएभर हेल्थ प्रोफेसनलको मान्छे, उहाँहरूलाई चाहिँ देखाउनु पर्छ। न सुरुमा ढिलो गर्नु हुँदैन। त्यसपछि उहाँहरूले हेरिकन यदि अब जुन कुरो चाहिँ फेसिलिटी त्यो छैन भने त्यो हिसाबले अब जिल्ला अस्पतालमा जान्छ कि प्रादेशिक अस्पतालमा जान्छ कि नजिकको मेडिकल कलेजमा जान्छ। सबै कुरोको लागि काठमाडौँ आउनुपर्छ भन्ने छैन। सुरुमा चाहिँ त्यहीँ उता देखाएर त्यसपछि उता गर्न उपचार गर्न सक्ने कुरो उता गर्ने हो, उता नगर्न सक्ने कुरोहरूको लागि त अब काठमाडौँ नै आउनुपर्छ।
जस्तो हामीले देख्दाखेरि साधारणतया 2-3 महिना, 3-4 महिना अथवा 6 महिना भनौँ, त्यसपछिको बच्चाहरूलाई चाहिँ अलिकति फिभर आउने बित्तिकै आमा बुवाले आफै नै सिटामल खुवाउनु भएको पनि देखिन्छ। यो कतिको सुरक्षित छ? सिटामल अथवा डिकोल्ड, ज्वरो अथवा रुगा लाग्यो भन्ने बित्तिकै घरमा आफूलाई थाहा भएको कति क्वान्टिटी खुवाउनुपर्छ भन्ने थाहा भएको पेरेन्ट्सले दिन मिल्छ डाक्टर?
यो चाहिँ अब यसमा दुईवटा आस्पेक्ट छ। एउटा त के छ भने प्र्याक्टिकल आस्पेक्ट, एउटा चाहिँ के हुनुपर्ने, आइडियली के गर्नुपर्ने, दुईवटा फरक कुरो हो। अब जसरी कि अब जुन यहाँले भन्यो, जुन गार्जियनलाई थाहा छ यो मेरो बच्चा यति केजीको छ, यतिसम्म प्यारासिटामोल दिन मिल्छ, अब ज्वरो आउँछ भने डेफिनेटली चाहिँ ज्वरोको औषधि paracetamol is a relatively safe drug अहिलेसम्म। त्यो अब यो एलोपेथिक मेडिसिनमा सबैको साइड इफेक्ट छ, त प्यारासिटामोल is relatively. तर हाई फिभर आएको बच्चामा तपाईँले कस्तो छ भने तपाईँ अब ज्वरोको औषधि, ज्वरो दिनुभयो, औषधि दिनुभयो भने त बच्चा फेरि त्यो हाई फिभर बढ्दै गयो भने बच्चा फेरि बेहोस हुनसक्छ, त्यसलाई सिजर भन्छ, फेब्राइल सिजर, त्यो आउन सक्छ, बच्चालाई त्यो सास फेर्न गाह्रो हुनसक्छ, त्यो निलो हुनसक्छ। सो यदि अब डोज थाहा छ, पहिले पनि चलाएको हो भने that's fine, होइन भने डेफिनेटली चाहिँ त्यो अर्को चाहिँ ट्रेन्ड चाहिँ के छ भने पसलमा गएर, अस्ति पसलमा गएर मागेर ल्याउने दिने, त्यो चाहिँ डेन्जरस हो। किनकि त्यो अब मैले धेरैचोटि देखेको छु, बच्चालाई दिनुपर्ने डोजभन्दा धेरै फरक दिएको हुन्छ। किनकि अस्ति पसलमा पनि के हुन्छ भने फार्माकोलोजी पढेको मान्छे बहुत कमै हुन्छ, सब उनीहरूले चाहिँ जस्ट नामको लागि गरेको हुन्छ। सो उनीहरूलाई यो न उनीहरूले डोज थाहा हुन्छ न यो कति वेटमा कति दिने भने। बच्चाहरूको फेरि फरक के छ भने केजीको हिसाबले कति औषधि दिने पर एमजी त्यस्तो हुन्छ। अनलाइक एडल्ट, एडल्टमा एउटा चक्की खाइहाल न भनेर भने पनि सायद केही फरक नपर्न सक्छ, तर बच्चामा डेफिनेटली फरक। सो त्यो चाहिँ जाँच गराएर, यदि जाँच गराउने सुविधा छ, नजिकमा स्वास्थ्य चौकी छ, चिकित्सक छ भने जाँच गराएर, किनकि ज्वरो त एउटा लक्षण मात्रै हो, कारण रोग त पत्ता लाग्दैन नि के कारणले ज्वरो आएको, कि त्यो तपाईँको निमोनिया भएर ज्वरो आएको हुनसक्छ, ब्लडमा इन्फेक्सन भएर आएको हुनसक्छ, जुन अब केही अब सर्जिकल समस्या छ, आन्द्रा ब्लकहरू छ भने त्यसले गर्दा पनि ज्वरो आएको हुनसक्छ। सो जचाएर अब डेफिनेटली दिएको राम्रो।
हजुरको अब जस्तो आमा बुवाले गर्ने कुरा भयो, त्यस्तै आमा बुवाले लापरवाही गर्दाखेरि कुनै अवस्थामा होइन, हजुरले देख्नु भएको, हजुरको यत्रो वर्षको एक्सपिरियन्सको बेसिसमा चाहिँ हजुरले सबैभन्दा धेरै देख्नु भएको लापरवाही चाहिँ के हुन्छ आमा बुवाले गर्ने?
त्यही अब अब अभियसली आमा बुवा त जानिकन गर्ने कुरा पनि भएन।
नजानेरै।
अब के हुन्छ, एउटा त इग्नोरेन्स हो, उहाँहरूलाई थाहै छैन। यो टाइममै चाहिँ उपचार गरायो भने, टाइममा लगेर विशेषज्ञलाई देखायो भने रोग चाहिँ टाइममै निको पत्ता लाग्छ र तुरुन्तै निको हुन्छ। ढिलो गऱ्यो भने त डेफिनेटली त्यसको असर चाहिँ र शरीरमा, बच्चाको शरीरमा परिसकेका हुन्छ र त्यसको नराम्रो असर हुन्छ। पछि ट्रिटमेन्ट गयो, इभन सर्जिकल केस भए पनि टाइममा आयो भने, टाइमली रोग पत्ता लाग्यो भने टाइमली उपचार हुन्छ अनि रिकभरी छिटो हुन्छ। तर अब मैले चाहिँ देख्दाखेरि अब तपाईँको कहिलेकाहीँ के हुन्छ भने बच्चाले दिशा, अब नर्मली के हुन्छ, जन्मेको बच्चा चाहिँ 24 घन्टाभित्र दिशा गर्नुपर्छ अथवा पिसाब पनि 24देखि 48 घन्टाभित्र गरिहाल्छ। अब तर बच्चाले पिसाब फेरेको छैन, दिशा गरेको छैन, पेट पनि फुलेर गइरहेछ, अनि यो आफै गरिहाल्छन् अथवा हाम्रो गाउँघरमा जन्मगुटीहरू के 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 दलेर घोटेर दिने त्यस्तो कुरोहरू छ। त्यो चाहिँ त्यस्तो गरेर अनि धेरैचोटि के पाएको छु भने जसरी आन्द्रामा नसाको कमी भयो बच्चालाई भने उसको पेट फुल्दै जान्छ, आन्द्रामा इन्फेक्सन भएर जान्छ अनि आन्द्रामा प्वाल समेत परेको केसहरू देखेको छु। त्यस्तै अब कहिलेकाहीँ बच्चाहरूमा कस्तो हुन्छ भने दुध खुवायो अनि खुवाउनु बित्तिकै सड्किन्छ जन्मेको बच्चामा।
अनि सास फेर्न गाह्रो हुन्छ। त्यस्तो हो भने हामी हेलचक्राइ गर्नु। त्यसो भए अब कहिलेकाहीँ खाने नली र श्वास नली एउटै हुन्छ, जोडिएको हुन्छ, अलग हुनुपर्ने ठाउँमा। सो दुध खुवाउँदाखेरि त्यो खाने नलीबाट श्वास नलीमा गइहाल्छ, निमोनिया भइहाल्छ। सो त्यस्तो कुरोहरू धेरै इन्सिडेन्ट्सहरू छन् यस्तो, जुन चाहिँ अब ट्युमर डल्ला डुल्ली ट्युमरको कुरा हुन्छ, जसरी पेटमा कुनै डल्लो देख्छन् रहेछ तर प्यारेन्ट्सहरूले त्यस्तै होला केही होइन भनेर इग्नोर गरिदिन्छन्, तर हामी कहाँ आउँदाखेरि त्यो चाहिँ क्यान्सर चाहिँ लेट स्टेजमा फैलिसकेको हुन्छ, उसको अब शरीरमा रगतमा पुगिसकेको हुन्छ, कहिलेकाहीँ कलेजोमा पुगिसकेको हुन्छ, ब्रेनमा पुगिसकेको हुन्छ। सो डेफिनेटली यो यस्तो गर्नु यहाँको मार्फतबाट म पक्कै भन्न चाहन्छु कि त्यस्तो ढिलो गर्नु हुँदैन। अब आफूले जन्माएको बच्चा हुन त अहिले अब म 52 सालमा कान्तिमा बाल अस्पतालमा काम गर्दाखेरि अहिले म यहाँहरूको मार्फतबाट र मान्छेहरू प्यारेन्ट्सहरू पनि एजुकेटेड भएको छ। फेरि अहिले एउटादेखि दुईवटा बच्चा पाउँछन्, पहिले त मान्छे एक एक डजन धेरै जन्माउँथ्यो होइन।
धेरै भन्छ।
सो त्यसले गर्दा चाहिँ उहाँहरू पनि अवेर छन्। अहिले आजकल फेरि गुगल बाबा पनि आइसकेको छ, त्यसले गर्दा अलिकति होइन त्यो चाहिँ डेफिनेटली अब केही इन्फर्मेसन अब त्यो चाहिँ गुगल चाहिँ इसे भेग कुरो।
कतिको राम्रो हो गुगल पापा?
अब हामीलाई के चाहिएछ भने हामी मेडिकल प्रोफेसनल हो भने हामीलाई थाहा छ हामीले के त्यसबाट पिकअप गर्ने हो, तर जेनरलको लागि चाहिँ गाह्रै छ, किनकि त्यो भेग नलेज दिन्छ, कहिलेकाहीँ सानो कुरोलाई ठुलो देखाएको हुन्छ, ठुलो कुरोलाई पनि त्यो। सो डेफिनेटली चाहिँ त्यो चाहिँ एउटा जेनरल इन्फर्मेसन लिनुसम्म त ठिक छ, तर त्यही बेसिसमा चाहिँ ट्रिट गर्न थाल्नु वा त्यही बेसिसमा इग्नोर गर्नु राम्रो होइन।
मलाई कस्तो अघि हजुरले भन्नुभएको कुरा याद आयो, एमबिबिएस फर्स्ट इयर गर्दाखेरि चाहिँ जब डेड बडीलाई चिरफार गर्दाखेरि अनि मलाई सर्जनै बन्छु भन्ने लाग्यो भन्नुभयो। यो हजुरलाई ठ्याक्क के चिजले चाहिँ हजुरलाई फेसिनेट गर्यो एउटा डेड बडी अथवा ह्युमन बडी देख्दाखेरि?
त्यसमा कस्तो हुन्छ भने तपाईँको सर्जन चाहिँ जुन सर्जन बन्ने हो, सर्जन र फिजिसियनमा मैले कसैलाई अफेन्ड गर्न खोजिनँ, तर सर्जन र फिजिसियनमा मेन डिफ्रेन्स के, सर्जन बाई चोइस बन्नुपर्छ कि not by chance. भन्नुको मतलब you should be prepared कि किन सर्जिकल प्रोफेसन गाह्रो छ यो फिजिसियनभन्दा होइन। सो अनि डेडिकेटेड, सिन्सियरिटी अनि त्यो चाहिँ एउटा प्यासनेट चाहिँ हुन जरुरी छ है। सो मलाई चाहिँ के लाग्यो भने अब यो फिजिसियन त 10जना बन्दाखेरि सर्जन एकजना पर्छ। मैले अघि पनि कान्तिको इक्जाम्पल दिएँ कि paediatric surgery department medical officer भएर पनि त्यहाँ काम गर्नु कोही जाँदैन थियो, सब चाहिँ यो मेडिकल डिपार्टमेन्ट र पेडियाट्रिक चाइल्ड डिभिजनमा चाहिँ काम गर्न खोज्थ्यो, तर पेडियाट्रिक सर्जरीमा कोही जान नचाहने। So it's a challenging and it's a you have to be 100% dedicated. जुन चाहिँ अब हाम्रो प्रोफेसनमा यस डक्टर अहिले त धेरै पढिरहेछन्, नेपालमा पढिरहेछन्, विदेशमा पढिरहेछन्, तर प्यासनेट हुनुपर्छ really from core of the heart चाहिँ। यदि प्यासनेट मान्छेहरू मात्रै सर्जरीहरूतिर चुज गर्छन्। अनि त्यो मलाई किन हो थाहा छैन, मलाई त्यो डेड बडीको गर्दाखेरि मलाई चाहिँ सर्जनै बन्छु भनेर maybe I was very much I was made, I was born to become a surgeon हो कि जस्तो लाग्छ मलाई।
के मन परेको थियो हजुरलाई त्यो हेर्दाखेरि?
त्यो होइन, त्यहाँ गर्दाखेरि के छ भने यो फिजिसियनमा के हुन्छ भने अरूले भन्छन् कि यति यति केजी बच्चालाई यो औषधि खुवाऊ भनेर भन्छन्, तर सर्जरीमा कस्तो हुन्छ भने तपाईँले अब त्यो बच्चाको एपेन्डिक्स गर्नु छ भने मलाई थाहा छ एपेन्डिक्स यहाँ छ, तपाईँ सर्जरी गर्नुहुन्छ भने उसको रिजल्ट पनि तुरुन्तै देखिन्छ। अनि एउटा भर्खर जन्मेको बच्चाको सर्जरी गरेर उसलाई ज्यान यदि बचाइन्छ भने उसको लाइफ चाहिँ 80 वर्ष 100 वर्ष छ, अनलाइक एडल्ट्स। सो त्यो पनि एउटा फरक छ। अनि तेस्रो फरक के हो भने सर्जरीमा तपाईँ राम्ररी सर्जरी गर्नुहुन्छ भने सबै टिमवर्क सबै कुरो राम्रो छ भने रिजल्ट पनि राम्रो तुरुन्तै देखिन्छ। तर यो अब which is अब अलिकति च्यालेन्ज, अहिले मैले अघि पनि भने टिमवर्क हो, च्यालेन्जिङ हो, तर चाहिँ त्यो एउटा म यसरी राम्रो सर्जरी गरेर राम्रो हुन्छ भनेर त्यो चाहिँ आफ्नो हातमा छ जस्तो लाग्छ।
सर्जरीको सक्सेस रेट, पिडियाट्रिक सर्जरीको सक्सेस रेट चाहिँ कस्तो छ डाक्टर नेपालमा अहिले?
अहिले चाहिँ अब हाम्रो चाहिँ अब जुन हिसाबले हेर्दाखेरि इन्फ्रास्ट्रक्चर, ह्युमन रिसोर्सको ट्रेनिङ र जुन हाम्रो इक्विपमेन्ट्सको कुरा हेर्दाखेरि हाम्रो इन्टरनेसनल लेभलको चाहिँ छ। अब यस अब त्यो इन जेनरल यति पर्सेन्ट भन्न गाह्रो छ, किनकि डिपेन्ड गर्छ। एउटा सपोज म बच्चाको हर्निया सर्जरी गरेँ भने 100% सफल सक्सेस रेट छ है। त्यस्तै अब तपाईँको अब एउटा एपेन्डिसाइटिसको गऱ्यो भने 99% छ। अब 1%लाई केही कम्प्लिकेसन्सहरू हुनसक्छ। तर अब ट्युमरको सर्जरी गऱ्यो भने ट्युमरमा पनि किडनी मृगौलाको ट्युमरको हो भने यस अब त्यो डिपेन्ड गर्छ कुन स्टेजमा हो, टाइममा ल्याइएको हो भने त्यसको रिजल्ट बेटर हुन्छ, ढिलो ल्याएको लेट स्टेज भइसकेको छ भने हो। तर ओभरअल चाहिँ यो अब यो राम्रो पिडियाट्रिक सर्जरी, न्युनेटल सर्जरीको अहिले हाम्रो टिम भएको कारणले गर्दा जुन एउटा न्युनेटल मोर्टालिटी रेट छ, इन्फ्यान्ट मोर्टालिटी रेट छ अथवा अन्डर 5 मोर्टालिटी, त्यसमा चाहिँ धेरै कन्ट्रिब्युट गरेको छ पेडियाट्रिक सर्जरीले। अनि अहिले यहाँले पक्कै थाहा छ, अहिले कम्युनिकेबल भन्दा नन कम्युनिकेबल डिजिजले चाहिँ बढी चाहिँ मोर्टालिटीमा चाहिँ कन्ट्रिब्युट गरेको कारणले गर्दा पहिले गभर्मेन्ट चाहिँ डायरिया, पखाला, बान्ता त्यता, अहिले चाहिँ नन कम्युनिकेबल डिजिजतिर गइरहेछन्। सो बच्चाको सर्जरीमा बर्थ डिफेक्ट्स भनेर छ तपाईँको, त्यो चाहिँ बर्थ डिफेक्टले गर्दा पनि धेरै त्यसले चाहिँ कन्ट्रिब्युट गर्छ मोर्टालिटीमा बढाउने। सो टाइमली चाहिँ हामी सर्जरी गऱ्यौँ, राम्रो गऱ्यो भने डेफिनेटली त्यो जति पनि मोर्टालिटी रेट छ चाहिँ कममा कन्ट्रिब्युट, नेपालमा पनि कन्ट्रिब्युट गरेको छ। तर अब गभर्मेन्टको प्रायोरिटीमा चाहिँ अब यो चिल्ड्रेन र पर्टिकुलरली पिडियाट्रिक सर्जरी त्यति छ जस्तो मलाई लागेन, किन अहिले पनि अब हाम्रो भनौँ न यो प्रादेशिक संरचनामा चाहिँ यो बच्चाको सर्जरी, पिडियाट्रिक सर्जरी डिपार्टमेन्ट नेपालमा चाहिँ तपाईँको कान्ति बाल अस्पतालमा हो सरकारी स्तरमा, प्राइभेटमा अरू एक दुई ठाउँमा छ, तर it's non existent. So त्यो चाहिँ सायद गभर्मेन्टको प्रायोरिटीमा परेन कि जसो मलाई लागिरहेछ।
जस्तो डाक्टर, हजुरको पहिलो एउटा न्यु बर्नको सर्जरीको एक्सपिरियन्स कस्तो थियो doctor?
That's very good. अब यसमा यस्तो छ कि अब जसरी मलाई याद छ त्यो एउटा अब म अलिकति यस्तो छोटोमा भन्छु होला। त्यो मेरो छोराको फर्स्ट बर्थडे थियो। त्यो दिन हामीले गेस्टलाई बोलाएको थियौँ। म कान्तिकै क्वार्टरमै बसेको बेला थियो। अनि त्यो दिन शनिबार थियो, अनि पार्टी राखेको थिएँ। अनि एउटा बच्चा चाहिँ पाटनमा 38 वर्षकी नर्स रहेछ, उसले बच्चा पाएको थियो। उसको पेट चाहिँ जन्मिने बित्तिकै यत्रो पुरा फुटबल जस्तो फुलेको थियो।
बच्चा जन्मिएपछि?
जन्मे बित्तिकै। अनि त्यो बच्चा चाहिँ पाटनबाट रेफर भएर कान्तिमा इमर्जेन्सीमा आएको थियो। त्यो दिन मेरो अनकल पनि थिएन। त्यही कान्ति इमर्जेन्सीबाट छिर्ने बाटो थियो। म छिर्दाखेरि त्यहाँ हेरेँ, बच्चा एकदम सिक रहेछ। अनि त्यो आएको रहेछ। अनि उता चाहिँ म आज मेरो छोराको फर्स्ट बर्थडे रहेछ भनेर म त्यो मनाउनतिर कोकसोक किनेर हातमा लिएर गइरहेको थिएँ। त्यो बच्चा आएपछि एकदमै सिक देखेँ मैले। अनि एक दिनको पनि थिएन, मलाई लाग्छ 4, 5, 6 घन्टाको बच्चा थियो। अनि त्यसलाई मैले ल वकअप गर भनेर त्यहाँको मेडिकल अफिसरलाई, ड्युटी डक्टरलाई भनेँ। अनि त्यसपछि जब उसको चाहिँ हेर्दाखेरि त उसको आन्द्रामा प्वाल, सानो आन्द्रामा प्वाल परिसकेको थियो। अनि मलाई त्यो बेला चाहिँ अब शनिबार दिन सरकारी अस्पताल, तपाईँ बुझ्न सक्नुहुन्छ, प्रायः जसो सबैले चाहिँ ठिक छ, स्यालाइन राख्दै यसरी गर, गर्दै गर, रेडी पार भनेर त्यो भनेको भए सायद त्यो बच्चा बाँच्दैन थियो होला। अनि मैले चाहिँ होइन, यो रेडी पार, यसलाई त तुरन्त सर्जरी गर्नुपर्छ भनेर त्यो गरेको त हाम्रो खाना खाएपछि जुन आन्द्रामा गएर बस्छ नि, त्यो नि फुटिसकेको थियो, कुहिसकेको थियो। अनि त्यसलाई मैले अब त्यो बेला म रजिस्ट्रार थिएँ। अनि मैले सम्बन्धित कन्सर्नलाई गर्दाखेरि के भन्नु, आयो त बाँच्दैन होला, ठिक छ, तिमीलाई गर्न मन लाग्छ भने गर भनेर भन्नुभयो। तर मैले त्यसलाई च्यालेन्जको रूपमा लिएँ, गरेँ, त्यो बच्चा बाँच्यो। अनि त्यो आमाले मलाई यस्तो, त्यो बेला त आमा चाहिँ थिएन, पाटनमा थियो आमा। जब बच्चा रिकभर भएपछि 4-5 दिनपछि आउँदाखेरि भन्छ, हजुरले मेरो त कोख जोगाइदिनु भयो, 38 वर्षपछि पाएको बच्चा, पाटनमै भनिसकेको थियो तिम्रो बच्चा सिरियस छ, बाँच्दैन, बचाइदिनु भयो। सो त्यो चाहिँ अब यो त जस्तो एउटा टिप अफ the iceberg हो। यस्तो स्टोरी त मसँग हजारौँ छ। तर त्यो चाहिँ एउटा अनि त्यो दिन चाहिँ म 9 बजे 10 बजे राति घरमा पुगेँ। अनि मेरो वाइफले चाहिँ, उहाँ पनि आँखाकै डक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ अलि स्मार्टली चाहिँ गेस्टहरूलाई चाहिँ खुवाएर, खानासाना खुवाएर राख्नुभयो। म जाँदाखेरि लास्टमा केक काट्न पाएँ कि। अनि मेरो दाइले भन्नुहुन्छ, एटलिस्ट आज तिमी बिदा लिएर बसेको। दाइ, आज मेरो बिदै थियो, तर मलाई के लाग्यो भने अब आफ्नो बच्चाको बर्थडे मनाउने, अरूको बच्चा चाहिँ बाँच्नै नपाउने दुनियाँमा, त्यो गरेर बाँच्यो। So I think it's a challenging. त्यो गरेपछि भगवान्को आशिष पनि लाग्छ जस्तो लाग्छ।
एकदम एकदम डक्टर। जस्तो त्यो बच्चा अब ठुलो भइसकेर हजुरसँग भेट हुन्छ कि हुँदैन त्यस्तो गर्नुभएको?
होइन, त्यस्तो त्यस्तो थुप्रो छ, हजारौँ छन्, आएर भेट्छन्। अस्ति मात्रै त्यो पनि आएको थियो एकचोटि, उसको अरू पनि प्रब्लम थियो। अनि आमाले यस्तो थुप्रो इक्जाम्पल छ, खाने नली र श्वास नली जोडेको, बच्चाको पेटमा बच्चाहरू भएको अथवा बच्चा बच्चा त्यस्तो केसहरू पनि थियो।
बच्चाको पेटमा यस्तो पनि हुन्छ डक्टर?
यस्तो पनि हुन्छ।
यसमा अलिकति भनिदिनुहोस् न, कस्तो हुन्छ यो? यो कस्तो समस्या हो?
त्यो चाहिँ कस्तो हुन्छ भने अब ट्विन्स बच्चा भएको केसमा गर्भावस्थामा अब दुइटै ट्विन्स चाहिँ अब बराबर हिसाबले ग्रो गरिरहेछ भने दुइटै बच्चा स्वस्थ रूपमा जन्मिन्छ। तर कहिलेकाहीँ भने यो फिजियोलोजिकल कुरा र नेचुरल कुरा हिसाबले एउटा बच्चाको ग्रोथ चाहिँ नर्मल भइरहेछ, अनि अर्को बच्चा चाहिँ आमाको गर्भमा चाहिँ त्यो चाहिँ उसको ग्रोथ चाहिँ घट्दै गइरहेछ, ब्लड सप्लाई भनौँ न बराबर नभएपछि। अनि जुन बच्चा अब नर्मल भइरहेछ भने त्यो जुन सानो अर्को बच्चा चाहिँ, ट्विन्सको अर्को बच्चा चाहिँ त्यो उसको ब्लड सप्लाई अरू कुराहरू पुगेन, त्यो झन् साइज घट्दै जान्छ। अनि त्यो चाहिँ अब सुरुमा चाहिँ तपाईँको आमाको गर्भावस्थामा आन्द्राहरू सबै त्यो बच्चाको पेटको बाहिरै हुन्छ, अनि पछि चाहिँ त्यो आन्द्राहरू पेटभित्र जान्छ। अनि त्यो भित्र आन्द्राहरू पेटभित्र जाने बेलामा, आमाको गर्भावस्थाको कुरा गरिरहेको छु, त्यो आन्द्रा उसको पेटमा जाने बेलामा त्यो जुन अर्को ट्विन्स छ नि, त्यो पनि उसको पेटमा गइदिन्छ। अनि त्यो सिल भएर जान्छ, त्यो चाहिँ थाहा पनि हुँदैन। त्यो अभियसली त्यो सानो हुन्छ, अनि त्यो बच्चा चाहिँ बाँच्दैन अभियसली पेटभित्र, उसको पेटभित्र।
सानो हुन्छ।
तर त्यो चाहिँ ट्युमरको रूपमा चाहिँ जन्मेपछि त्यो बच्चा, मलाई याद छ, कान्तिमा आएको थियो, 3 महिनाको बच्चा, उसको डल्लो थियो एउटा। अनि हामी सिटी Scan गर्दाखेरि सबै देखिन्छ, टाउको, मेरुदण्ड, त्यो खुट्टाहरू, त्यो सबै देखिएको थियो।
My God.
अनि त्यो बच्चाले मैले 3 महिनाको बच्चा, उसको अब आफै कति 5 केजी 6 केजीको थियो, त्यसलाई त्यो तपाईँको करिब 1.5 1.5 केजीको चाहिँ त्यो बच्चा निकालेको थिएँ। त्यो राम्रो पनि भएको थियो। अनि त्यो बेला पनि एकदमै ठुलो मिडियामा मैले प्रेस रिलिज गर्दाखेरि it was a big success। अनि मान्छेहरूले पनि धेरै प्रेज गर्यो। नेपालमा पहिलोचोटि त्यो भएको थियो।
यस्तो यस्तो पनि हुँदो रहेछ।
हजुर,
यो त मैले पहिलोचोटि सुन्दैछु डक्टर।
होइन, हजुर, हुन्छ धेरै।
हजुर, जस्तो यस्तो खालको डिफेक्ट हुने अथवा बच्चा पेटभित्रै, आमाको पेटभित्र नै बच्चालाई राम्रोसँग चेकअप गर्न मिल्ने अथवा हेर्ने त्यस्तो केही मेकानिजम छ पहिल्यै थाहा पाउने सबै कुरा?
Yes, that's again very good question. यसमा पक्कै छ। अहिले त के थियो भने त्यो कुरो पनि मैले यसमा के हुन्छ भने यदि अब एक त अब पहिलेको टाइममा र अहिले मान्छेहरू अहिले कपल्सहरू प्लान गर्छ कि now let's have baby, अनि त्यसपछि काउन्सिलिङको लागि जान्छन् अब्सटेट्रिसियन कहाँ अथवा काउन्सिलर कहाँ, त्यसपछि त्यही हिसाबले उनीहरू प्लान गर्छन्। त्यसपछि अब प्रेग्नेन्ट भएपछि रेगुलर चेकअपहरू गर्छन्, अल्ट्रासाउन्डहरू गर्छन्। सो 20 हप्तामा, प्रेग्नेन्ट भएको 20 हप्तामा चाहिँ तपाईँको एनोमेली स्क्यान भन्छन् अथवा फिटल स्क्यान भन्छ, त्यो गऱ्यो भने बच्चाको प्रायःजसो भाग ग्रन्थीहरूको चाहिँ के छ, कस्तो डेभलपमेन्ट छ भने त्यो कुरो थाहा हुन्छ। सो प्रिनेटल काउन्सिलिङ भने प्रिनेटल चेकअप भन्छौँ। सो अहिले नेपाल सरकारले पनि धेरै जोड दिइरहेछ कि तपाईँ आफ्नो बच्चालाई नजिकको स्वास्थ्य चौकीमा जचाउनुहोस् अथवा त्यो गर्नुहोस् भनेर। सो त्यो गऱ्यो भने जुन अलिकति अब जुन आमा गर्भावस्थामा भएको कुराहरू त्यो पनि मैले अलिकति कभर गर्न खोजिरहेको थिएँ कि उसको मुटुको केही समस्या छ अथवा किडनी मृगौलामा केही समस्या छ अथवा उसको आन्द्राहरू फोक्सोमा छिरेको छ, हर्निया छ, अथवा तपाईँको उसको चाहिँ अब खाने नली नै उसको खुम्चेको छ अथवा खाने नली र श्वास नली जोडेको छ, त्यो कुरोहरू चाहिँ धेरै केसमा चाहिँ पत्ता लगाउन सकिन्छ। सो त्यो भएपछि के छ भने वुड बी प्यारेन्ट्सलाई हामीले काउन्सिलिङ गर्न सजिलो हुन्छ कि तपाईँको हुनेवाला बच्चाको यो प्रब्लम छ, यसको चाहिँ यसरी गऱ्यो भने, शल्यक्रिया गऱ्यो भने यसो राम्रो हुने सम्भावना छ। किनकि उहाँहरू अब पहिलो बच्चा हो अथवा दोस्रो बच्चा भए पनि वरिड हुन्छन् उहाँहरू कि यो बच्चाको यस्तो के हो भनेर, यो बच्चा बाँच्छ कि बाँच्दैन। फेरि कतिलाई के छ भने अब प्रपर काउन्सिलिङ गरेको छैन भने उनीहरू पुरा उनीहरूको माइन्डसेटै दुवैजनाको नेगेटिभ भइसकेको हुन्छ। तर त्यस्तो केसहरू म अब त्यो 52 सालतिर आउँदाखेरि रेयरली आउँथ्यो, तर अहिले त महिनामा दुईवटा तिनवटा चाहिँ त्यस्तो प्रेग्नेन्ट लेडीहरू विथ हस्बेन्ड आउँछन् कि मेरो बच्चाको यो छ, किडनीमा प्रब्लम छ अथवा उसको हर्निया रहेछ अथवा उसको चाहिँ पेसाबको थैलोमा समस्या छ, त्यस्तोहरू आउँछन्। सो काउन्सिलिङ गरेपछि अब इशान बाल तथा महिला अस्पतालमा एउटा राम्रो कुरो के छ भने त्यहाँ चाहिँ बच्चा र आमाको दुइटैको टेक केयर गर्न सकिन्छ। प्रायः जसो भनौँ न, अब प्रसुति अस्पताल छ भने त्यहाँ चाहिँ के छ, आमाको मात्रै छ, बच्चाको चाहिँ छैन। कान्ति बाल अस्पताल हो के छ, त्यो बच्चाको छ, आमाको चाहिँ छैन। सो अब हाम्रो देश नेपाल जस्तो सेटअपमा के हुन्छ भने सबै कुरो तपाईँले आफै केयर गर्नुपर्छ, गार्जियनले, वुड बी भनौँ वुड बी फादर अथवा वुड बी। सो अब बच्चा डेलिभरी सपोज भयो भने आमा कहाँ छ त प्रसुतिमा, बच्चा कहाँ छ त कान्तिमा। सो इमेजिन गर्नु कस्तो गाह्रो हुन्छ होला उनीलाई। सो त्यस्तो अब केयर दिनको लागि, होलिस्टिक केयरको लागि इशानमा आयो भने त्यहीँ डेलिभरी हुन्छ, त्यहीँ बच्चाको केयर पनि सँगैसँगै भइरहेको हुन्छ, आमा पनि त्यही हुन्छ। त्यो आमा र बच्चा सँगै भएपछि अपडेट गर्न पनि सजिलो। अनि एउटा जुन साइकोलोजिकल एउटा जुन बोन्डिङ हुन्छ, अब त्यो पनि जन्मिने बित्तिकै त आमा र नवजात शिशुको चाहिँ बोन्डिङ चाहिँ डेभलप हुन थाल्छ अनि केयर ट्रिटमेन्टको हिसाबले पनि डेफिनेटली सजिलो हुन्छ।
मैले अर्को पनि के सुनेको थिएँ भन्दा डाक्टर, जस्तो बच्चा पेटमा हुँदाखेरि आमाले चाहिँ मेडिसिनहरू युज गर्दा बच्चामा डिफेक्ट देखिन्छ, बच्चा नर्मल नजन्मिन सक्छ अथवा केही शरीरको केही अङ्गहरू चाहिँ सोचेको जस्तो नहुन सक्छ डेभलपमेन्ट भन्ने सुनेको थिएँ। यो साँच्चीकै हो डाक्टर?
यो यसमा एक्ज्याक्टली पुरै मेडिसिनलाई मात्रै ब्लेम गरेर त पक्कै हुँदैन। अब जसरी फर इक्जाम्पल प्यारासिटामल खायो भने त्यसको त्यस्तो खान्छ। अनि अर्को कुरो इम्पोर्टेन्ट कुरो के हो भने कुन पिरियडमा चाहिँ औषधि खाएको छ अनि कस्तो औषधि छ। यस अब सपोज अब पिरियड अफ अर्गेनोजेनेसिस भन्छ भने यो विभिन्न भागहरू बन्ने क्रममा यदि हो भने सुरुको जुन मैले अघि पनि भने यो 16देखि 20 24 हप्ता अथवा 12 विक्सदेखि 12 हप्तादेखि 20-22 हप्ताको हप्तामा त्यो चाहिँ एकदमै सेन्सिटिभ पिरियड हो, भ्रूणबाट चाहिँ विभिन्न भागहरू बनेको बेलामा हो। सो त्यसमा चाहिँ अब जसरी अब for example alcohol, excessive alcohol consumption, smokings, अनि जसरी रेडिएसन कुराहरू भयो, सिटिएस भनौँ सिटी स्क्यान गरेको छ त्यस्तो चाहिँ, अथवा कुनै अरू अरू चाहिँ ड्रग्सहरू जुन नलिने कुनै ड्रग्सहरू लिएको छ, त्यसले चाहिँ डेफिनेटली असर पार्छ। साधारण मेडिसिनले गर्दैन, तर त्यो चाहिँ सेन्सिटिभ पहिलो फर्स्ट ट्राइमेस्टर जुन भन्छौँ 12 हप्तासम्म हामीले भन्छौँ, त्यो चाहिँ अलिकति मोस्ट सेन्सिटिभ पिरियडमा त्यसमा चाहिँ सकेसम्म यो मेडिसिन्स एभोइड गरेकै राम्रो हो। तर कतिपय मेडिसिनको साइड इफेक्टहरू हुन्छ, त्यसले चाहिँ त्यो यो विभिन्न भागहरू बन्ने क्रममा असर पार्न सक्छ। तर यो बच्चाको यो सर्जरीमा अथवा यो इन्फान्ट फिटल सर्जरी भन्छ आजकल त, त्यो फिटल सर्जरी पनि एउटा अलग्गै इस्यु हो। त्यसमा चाहिँ कतिपय कुरो चाहिँ स्टिल यही कारणले हुन्छ भने चाहिँ छैन, तर हामी चाहिँ के छ भने यो लिएको होला सायद यसले गर्दा भयो कि भनेर। फेरि अहिले 21औँ शताब्दीमा फिटल मेडिसिन, फिटल सर्जरी नै अलग हो। आमाको गर्भावस्थामै त्यो बच्चाको ट्रिटमेन्ट गरेर भनौँ न आजकल ल्याप्रोस्कोप जुन दूरबिनले हो त्यसलाई फिटोस्कोप भन्छ। सो हामी त्यसमा दूरबिन छिराएर उपचार गरेर त्यहीँ फिक्स गरिदिन सक्छौँ। पहिले त पेट चिरेर पनि निकालेर बच्चालाई सर्जरी गरेर फेरि भित्र राख्थ्यो, तर अहिले चाहिँ फिटल सर्जरी, फिटल मेडिसिन छ, त्यसले गर्दा चाहिँ धेरै कुरो चाहिँ गर्भावस्थामै उपचार गर्न सकिन्छ।
भनेपछि गर्भ अवस्थामा पनि एक हिसाबको एक लेभलको हामीले ट्रिटमेन्ट गर्न सकिन्छ। जस्तो आमाको बच्चा पेटमा हुँदाखेरि चाहिँ आमाको मानसिक अवस्था कस्तो थियो भन्ने कुराले पनि बच्चाको ग्रोथ डेभलपमेन्टमा केही असर गर्छ कि गर्दैन?
डेफिनेटली अब यो मदरको हेल्थ स्ट्याटस, मेन्टल स्ट्याटसले पक्कै बच्चालाई फिटसमा फरक पर्छ। किनकि अब ऊ डाइट अब डाइरेक्टली प्रोपोर्सनल भन्छौँ हामी। आमा स्वस्थ छ, आमाले हेल्दी डाइट लिइराख्नु भएको छ, आमाले एकदम प्रपर भनौँ न रेस्टहरू लिएको छ भने त्यसको गुड इफेक्ट हुनेवाला बच्चामा देखिन्छ।
तर अब सपोज अब केही अब भनौँ न साइकोलोजिकली अपसेट छ, उहाँ चाहिँ डाइट्री इस्यु खानासानामा केही प्रब्लम छ, अथवा भनौँ न अब आमाको प्रोपर रेस्ट भइरहेको छैन। आजकल फ्यामिलीमा पनि आजकल अब हाम्रो अहिलेको सोसाइटीमा स्ट्रेस छ, वाइफ हस्बेन्ड this that, आफ्नो प्रोफेसनल स्ट्रेस छ। सो सबै कुरोलाई त्यो डेफिनेटली फरक पर्छ। यस,
जस्तो डक्टर ट्रिटमेन्ट गर्दै जाँदाखेरि कुनै इन्फ्यान्ट अथवा न्युबर्न होइन, कुनै बच्चाको चाहिँ आफूले सोचेको जस्तो रिजल्ट नआउँदा होइन, त्यो फिलिङ्स चाहिँ कस्तो हुन्छ डक्टर?
त्यो चाहिँ म एज ए सर्जनको कुरा गर्नुभयो कि?
हजुर हजुर,
ओके, होइन, त्यो चाहिँ हेर्नुहोस्, अब यो के छ भने पिडियाट्रिक सर्जरी के भन्छ भने यो neonatal surgery is the hallmark of pediatric surgery। भन्नुको मतलब के हो भने नवजात शिशुलाई यदि कुनै पिडियाट्रिक सर्जनले राम्ररी ट्रिट गर्न सक्छ, राम्ररी बनाउन सक्छ भने त्यो नै रियल पिडियाट्रिक सर्जन हो। अब भनौँ न अब अलि ठुलो बच्चा भयो भने त जेनरल सर्जनले पनि सर्जरी गरिदिन्छ नि, तर नवजात शिशुको जुन अहिले इन्फ्यान्टको कुरा गरौँ, that is really challenging. अनि त्यसमा चाहिँ डेफिनेटली यदि अब टाइमली आएको छ, एक्सपिरियन्स सर्जन छ, टिमवर्क राम्रो छ, पर्टिकुलर चिल्ड्रेन हस्पिटल छ, म चाहिँ एकदमै इम्फासिस दिइरहेको छु children hospital, because I know I work in general adult hospital, ठुलो नाम गरेको एडल्ट हस्पिटलमा काम गरेको छु, मलाई थाहा छ, नाम भन्न चाहदिनँ, तर त्यहाँ पेडियाट्रिक सर्जरीको लागि पी पनि केही थिएन। त्यस्तो हुन्छ, अब ठुलो बिल्डिङ देख्छ, ठुलो नाम छ, तर सो त्यो चाहिँ सो यो आउटकममा चाहिँ यहाँको क्वेसनमा आउटकममा चाहिँ डेफिनेटली टिमवर्क जरुरी छ, एक्सपिरियन्स पेडियाट्रिक सर्जनको जरुरी छ, इन्फ्रास्ट्रक्चर त छँदैछ। सो त्यस्तोमा यदि टाइमली सर्जरी गर्यो, स्किलफुल सर्जन छ भने रिजल्ट्स are हामीले सोचेको भन्दा बेटर हुन्छ है। किन आमा बुवा त एकदमै त्रसितै हुन्छ, भर्खर जन्मेको बच्चा अथवा इन्फ्यान्टै 1 वर्ष मुनिको हो भने त्यो हुन्छ। तर यदि अब ढिलो भएको छ, यदि अब टिमवर्क राम्रो छैन, जसरी पिडियाट्रिक सर्जरीको लागि चिल्ड्रेन हस्पिटलको ठाउँमा जेनरल हस्पिटलमा छ भने त्यसले चाहिँ अनि लेट आएको छ भने त्यसले चाहिँ डेफिनेटली आउटकममा फरक पार्छ अनि फरक हुन्छ पनि। अनि हामी चाहिँ अब त्यो मोस्ट अफ the time अब राम्रो हुँदाखेरि सबैले चाहिँ धन्यवाद पनि दिन्छन्, कतिले त होइन it's their जब, धन्यवाद पनि दिँदैनन्। तर नराम्रो हुँदाखेरि के भन्छन् भने प्यारेन्ट्सलाई त दुःख हुन्छ, तर विश्वास गर्नुहोस् हामीलाई पनि उत्तिकै दुःख हुन्छ कि यो केसमा हामी जस्तो सोचेका थियौँ त्यस्तो रिजल्ट आएन है, अथवा यो बच्चालाई बचाउन सकिएन कोसिस गर्दा पनि। तर यो बच्चाहरूमा कस्तो छ भने हामीले यदि टाइमली ट्रिटमेन्ट गऱ्यौँ, टाइमली उसको यदि सबै म्यानेजमेन्टहरू राम्रो छ अपरेसन पछि भने ठुलोभन्दा चाहिँ उनीहरूको रिजल्ट्स are better है। अनि इन्फेक्सन चाहिँ एउटा इम्पोर्टेन्ट कुरो हो, पोस्ट अपरेटिभ इन्फेक्सनहरू छ, त्यसको लागि हो।
कसरी बचाउने?
सो त्यो चाहिँ हामीले we have to very careful.
हजुर
यो बेसिक कुरो ह्यान्ड सेनिटाइजेसनको कुरा आउँछ, भिजिटर कन्ट्रोलको कुरा आउँछ, टाइमली डिटेक्सन। यदि अब इन्फेक्सन त हुन सक्ने सम्भावना छ नि कम्प्लिकेटेड केसमा, जसरी आन्द्रामा प्वाल परेको छ, अहिले पनि भर्खर मैसानमा एउटा 12 वर्षको बच्चा एपेन्डिक्स फुटेर आएको रहेछ। सो त्यो चाहिँ पहिले चाहिँ धेरै हुन्थ्यो, धेरै पाउँथ्यो कान्तिमा हुँदाखेरि, त अहिले चाहिँ एकदमै रेयर हो। तर काठमाडौँमा बसिरहेको बच्चा, 12 वर्षको बच्चा, अब कसरी उसको हिजो नै गरेको हामी पनि पुरै पेटभरि पिपै पिप जमेको थियो। सो त्यस्तो केसहरूमा डेफिनेटली एउटा एपेन्डिक्स नफुटेको अपरेसनको रिजल्ट र एउटा अपरेसन गर्दा एपेन्डिक्स फुटिसकेको फरक चाहिँ हुन्छ। सो राम्रो भयो भने हामीलाई पनि राम्रो लाग्छ, तर नराम्रो भयो भने हामी पनि त्यत्तिकै नै अलिकति स्याड हुन्छ कि हो यसलाई राम्रो गर्न सकेको भए राम्रो हुन्थ्यो भनेर।
हजुर, हजुरको यति वर्षको अनुभवमा हजुरले सबैभन्दा सम्झिँदाखेरि यो केस, यो चाहिँ मैले ठुलो एउटा खुड्किलो पार गरेँ होइन, अथवा कुनै त्यस्तो केस जुन चाहिँ हजुरलाई सम्झिँदा पनि सिरिङ्ग आउँछ?
यस अब त्यस्तोमा पनि थुप्रो इक्जाम्पल छ, तर एउटा चाहिँ भर्खर मलाई अहिले पनि म भर्खर 3-4 दिन अगाडि फलोअपमा आएकी केटी हो, विराटनगरकी, उसको नानु थिए, 2 दिनको बच्चा, उसको दिशाको प्वाल थिएन, अनि जुन दिशा पनि योनिको प्वालबाट आउने, पिसाब पनि योनिको प्वालबाट आउने बच्चा थियो। त्यो मेडिकल टर्ममा चाहिँ एकदमै रेयर एनोमली, क्लोएकल एनोमली भन्छ कि। सो त्यो चाहिँ थियो, बच्चा एकदम क्रिटिकलै अवस्थामा थियो।
अनि त्यसको चाहिँ अब मलाई याद छ कि राति त 2 बजीसम्म मैले सर्जरी गरेको थिएँ। फर्स्ट उसको दिशाको प्वाल टेम्पोररी म पेटबाट बनाएको थिएँ।
Oh my God.
और अनि उसको पछि हेर्दाखेरि त्यसपछि चाहिँ त्यसको 3 महिनापछि उसको दिशाको प्वाल योनिको प्वाल छुटाउँदाखेरि योनिको प्वालै छैन, थिएन, अहिले पनि छैन। सो दिशाको प्वाल बनाएँ र पेसाबको प्वाल अलग बनाएँ। अनि त्यसपछि यो पेटबाट टेम्पोररी बनाएको प्वाल बन्द गरेँ। अहिले चाहिँ ऊ 6-7 वर्षकी भएपछि सी सो ब्युटिफुल। अनि अहिले पनि आएर मलाई हग गरेर अस्ति सानमा "I love you, you are my doctor" भनेर भनिरहेको थिएँ। सो जुन बेला त्यो केस गर्दाखेरि त्यो बेला लागिरहेको थियो यो बच्चा बाँच्दैन, राम्रो छैन भनेर, तर त्यो बच्चा भनौँ अहिले यस्तो राम्रो भएको छ। सो त्यस्तो अब भर्खर 2-3 केजीको बच्चा थियो, यस्तो जटिल सर्जरी गर्दैछौँ भन्ने त्यो चाहिँ त्यो बेला चाहिँ लागेको थियो, खै यो बाँच्दैन कि क्या हो, राम्रो हुँदैन क्या हो। तर त्यही अब यसमा चाहिँ अब उसको भाग्य पनि कुरा हो, हाम्रो कर्तव्य पनि हो, हार्डवर्क पनि हो। सो त्यस्तो केसहरू अब हुँदाखेरि त्यस्तै चाहिँ अब अर्को एउटा जस्ट इक्जाम्पल छ, एउटा बच्चा थियो, 6 वर्षको बाबु थियो, उसको दुइटै किडनीमा क्यान्सर, 6 वर्षको।
अर्को पनि हो।
त्यसलाई मेडिकल टर्ममा विल्म्स ट्युमर भन्छौँ। सो अब इमेजिन गर्न नर्मली के हुन्छ भने उसको एउटा किडनीमा क्यान्सर हो भने त्यो किडनी फालिदिने हो। अब दुइटै किडनीमा छ, दुइटै किडनी फाल्यो भने त त्यो बच्चा बाँच्दैन। त्यसलाई मैले अब कतिले के गर्छन् भने वान बाई वान गर्छ, एकातिरको किडनीलाई अलिकति जति बचाउन सकिन्छ नि बचायो, त्यसपछि त्यो फर्स्ट सर्जरी सकेपछि त्यसपछि 2-3 महिनापछि फेरि सेकेन्ड सर्जरी अर्को किडनीतिर जाने हो। तर यो 2-3 महिना पिरियडमा त उसको त्यो त्यहाँ क्यान्सर त फैलिँदै जान्छ। सो मैले चाहिँ एउटा लेफ्टतिर गरेँ त्यो, अनि किडनीको ट्युमर फालेँ, आधा किडनी बचाएँ। त्यसपछि मलाई लाग्यो किन अर्कोचोटि let's try right साइडमा, एकैचोटि चाहिँ त्यो अर्कोतिरको किडनीमा पनि क्यान्सर हटाएँ, गरेँ। अहिले यो बच्चा चाहिँ 16 वर्षको छ। अनि त्यो उसको अब टाइमली ट्रिटमेन्ट भयो, एकैचोटि भयो, एकैचोटि किन दोहोऱ्याएर गर्दाखेरि रिस्क डबल भयो, दोहोऱ्याएर बेहोस गर, दोहोऱ्याएर गर, तर त्यो मेनी सर्जन्सले त्यसलाई गर्न आँट गर्दैन। सो अहिले 16 वर्षको भएको छ, क्यान्सर फ्री छ, हेल्दी छ। उसको दुइटै एउटा किडनी चाहिँ नर्मल भइसकेको छ, नर्मल जस्तै छ, एउटा किडनी चाहिँ अलिक छोटो छ। सो त्यो चाहिँ अब यस्तो त थुप्रो इक्जाम्पल छ मैले चाहिँ यो 30 वर्षमा गरेको। अनि it's very rewarding. यो अहिले पनि म त्यो चाहिँ कहीँ पनि कुरा गर्दाखेरि यस्तो हो भने त they feel very happy कि ओ बाइलेटरल दुवैतिर किडनीमा क्यान्सर भएको बच्चा बाँचिरहेछ भनेर त्यो मेरो सरप्राइज हुन्छ, अचम्म पर्छ।
हामीलाई सुन्दा नै I'm feeling like एकदम बिङ अ मदर होइन, मलाई गुजबम आइरहेछ होइन।
यस, हजुर,
how is it even हुन्छ नि पोसिबल यस्तो यस्तो हुँदाखेरि how to like हुन्छ नि outcome from that situation.
Definitely.
पेरेन्ट्सहरूलाई झन् कति गाह्रो हुन्छ होला, अनि हजुरहरू भनेको झन् रेस्पोन्सिबिलिटी लिएर म ठिक बनाउँछु भन्ने hope. So it's very tough job.
एउटा मलाई याद छ, त्यो दिशाको प्वाल नभएको बच्चा थियो, अनि उसलाई बनाएर अनि डिस्चार्ज गर्ने बेलामा हजुरआमालाई के भन्छ भने मेरो नातिको दिशाको प्वाल बनाउन भगवान् बिर्सनु भएको थियो, हजुरले बनाइदिनु भयो भनेर।
हो।
सो त्यस्तो कहिलेकाहीँ राम्रो कमेन्ट पनि दिएर जान्छन्। अब अभियसली चाहिँ हामी भगवान् होइन, हामी पनि यहाँहरू जस्तै एउटा प्रोफेसनल मान्छे हो, हामी कोसिस गर्छौँ। तर अब राम्रो भयो भने मान्छेहरू त्यसलाई भगवान् हो भने दर्जा दिन्छन्, तर अचेल त नराम्रो भयो भने फेरि सैतान पनि बनाइदिन्छन्, के गर्ने।
त्यही त, हजुर इन्जिनियरिङ पढ्न मन भएको मान्छे सायद यस्तो धेरै चमत्कार गर्नु थियो, त्यही भएर नै।
त्यही भएर डक्टर बन्यो, सर्जन बन्यो बच्चाको।
हजुर हजुर, हजुरलाई केही रिग्रेट छ डाक्टर?
नो, अहिले टिल डेट चाहिँ छैन। अब म अघि पनि भने नेपालको म फर्स्ट क्वालिफाइड पेडियाट्रिक सर्जन हो। अनि त्यसले गर्दा चाहिँ अब च्यालेन्जेसहरू बढ्दै गयो, मान्छेहरूको एक्सपेक्टेसन बढ्दै गयो। फेरि म अलिकति वर्कोहोलिक किसिमको मान्छे हो, म काम गर्न मन पराउने हो। तपाईँ पत्याउनुहुन्न, म 15देखि 18 घन्टासम्म काम गरेर every day till Sunday till Saturday गर्ने मान्छे। अहिले अलिकति लास्ट 10 इयर्सदेखि म आफूलाई मर्निङमा टाइमहरू आफ्नो लागि, आफ्नो हेल्थको लागि राख्छु, मेडिटेसन गर्छु, एक्सर्साइज गर्छु, कुकुरहरूसँग घुम्छु। तर चाहिँ जसरी कहिलेकाहीँ के हुन्छ भने यस बिजी सेड्युल छ, बिहान हप्ता बितेको, म दिन बितेको त मलाई कुनै मतलब पनि, हप्ता बितेको थाहा हुन्छ, ए आज फ्राइडे आइहाल्यो भनेर त्यस्तो फिल हुन्छ। So Saturday I keep for myself and family. So कहिलेकाहीँ यो फिल हुन्छ कि अब yes, I am very happy till date, म पछाडि फर्केर हेरिरहेको चाहिँ छैन। इसाना पनि म राम्रै गरिरहेको छु सरकारी जागिर छोडेर पनि। अनि कहिलेकाहीँ चाहिँ त्यो हुन्छ कि म सायद इन्जिनियरिङ अलिकति आफ्नो लागि यो पर्सनल र फ्यामिलीको लागि टाइम दिन सकिनँ कि भनेर त्यो कहिलेकाहीँ त्यस्तो फिल हुन्छ, because of course that's my choice, मैले चुज त्यसलाई पनि घटाउन अझ पनि सकिरहेको छु, गर्न खोजी पनि रहेको छु। तर कहिलेकाहीँ लाग्थ्यो इन्जिनियर भएको भए सायद I would have enjoyed more, I could have given more time to families, my भनौँ आफ्नो आफ्नै रिक्रिएसनको लागि गर्थेँ होला। मेरो आमा बुवाले पनि भन्नुहुन्छ कि बाबु तिमी धेरै व्यस्त छौ, किन आउँदैनौ हामीलाई भेट्न भनेर भन्नुहुन्छ। सो त्यो हो, तर everything has pros and cons.
जस्तो इन्जिनियर हुनुभएको भए त आफ्नो फ्यामिलीलाई मात्रै टाइम दिन पाउनुहुन्थ्यो होला, अब कति फ्यामिलीको ब्लेसिङ्स छ नि त अहिले त।
Yes, definitely. अनि बुवालाई म कहिलेकाहीँ यो कुरो भन्छु अनि बुवालाई के हामी तिन भाइ हो, म जेठो हो, म डक्टर हो, सेकेन्ड चाहिँ चार्टर एकाउन्टेन्ट हो, कान्छो इन्जिनियर हो। अनि बुवाले के भन्नुहुन्छ, हेर बाबु तिमी तिनैजना छौ, अरू कसैको बारेमा सोध्दैन गाउँलेहरू छिमेकीहरूले, तिम्रो बारेमा डाक्टर साहब कहिले आउनुहुन्छ भनेर सोध्छन्। सो they wait. म जाँदाखेरि त्यहाँ वर्षमा एकचोटि छठको टाइममा जान्छु, बिचबिचमा पनि कहिले छठमा त्यो टाइममा गएर I do अलि कम्युनिटी वर्क। म चाहिँ त्यहाँ चाहिँ अब फ्री हेल्थ क्याम्प गर्छु, ब्लड डोनेसन क्याम्प अर्गनाइज गर्छु, अनि त्यसपछि फ्री मेडिसिन्सहरू काठमाडौँबाट बोकेर लिएर जान्छु, त्यहाँ गर्छु। अनि अब आफ्नो त्यो टोलको चाहिँ छात्र र छात्रा टप गरेको एसईईमा चाहिँ तिनीहरूलाई स्कलरसिप डिस्ट्रिब्युट गर्छु। सो I feel कि yes, I am doing good work to the community जस्तो लाग्छ।
होइन, you are doing such amazing work, doctor.
Thank you.
जस्तो हामी फेरि ब्याक टु the topic नै जाँदाखेरि, जस्तो हजुरलाई के लाग्छ डक्टर, एउटा बच्चा जन्मिसकेपछि बुवा आमाले ध्यान दिनुपर्ने महत्त्वपूर्ण तिनवटा कुरा के हुनसक्छ?
यस, अब त्यसमा अब एज रिलेटेड हुनसक्छ। जन्मिँदाखेरिको कुरा गरौँ, जन्मिँदाखेरि त्यो छ भने बच्चाले दिसा र पिसाब गरेको छ कि छैन, अनि दुध चाहिँ उसले अब राम्ररी खाएको चुसेको छ कि खाएको छ कि छैन, अनि अब यो दुईवटा बाहेक चाहिँ अरू अब दुध खाँदाखेरि सड्किने, सास फेर्न गाह्रो हुने, पेटमा त्यस्तो केही अरू पेटहरू फुलेको छ, त्यो कुरोहरू चाहिँ सुरुको स्टेजमा ध्यान दिनु चाहिँ जरुरी छ जस्तो लाग्छ।
अनि त्यसपछि बच्चा अलिकति हुर्किँदै गएपछि?
यस, त्यसपछि हुर्केपछि अब त्यसको के छ भने अब सपोज अब इन्फ्यान्ट भनौँ न, 1 वर्ष मुनिको बच्चा हो भने उसको ग्रोथ कस्तो भइरहेछ, बच्चाको अब भनौँ न अब नर्मली अब खाएपछि उसको ग्रोथहरू कस्तो भइरहेछ, दिसा पिसाब कस्तो भइरहेछ, त्यो कुरो टाइममा कुनै किसिमको पेटमा डल्ला डुल्ली छ कि छैन, अनि रेगुलर चेकअप पनि गर्न जरुरी छ, किनकि तपाईँको इम्युनाइजेसन कुराहरू त्यो चाहिँ बच्चाले विभिन्न किसिमको भ्याक्सिनहरू दिने बेला त्यो बेला नै हो, तपाईँको जन्मिसकेपछि 6 हप्तापछि दिने हो। सो त्यो कुरोहरू पनि इम्पोर्टेन्ट छ। त्यस्तै चाहिँ तपाईँ अब स्वस्थ बच्चा थियो, अचानक चाहिँ रुन थाल्छ, भोमिट गर्न थाल्छ भने त्यो चाहिँ कमन इन्टरसेप्सन भन्छ, आन्द्राभित्र आन्द्रा छिर्ने, त्यसलाई आन्द्रा खप्टेको इन्टरसेप्सन, त्यो कुरो चाहिँ बच्चाहरूमा एकदमै कमन हो।
कति वर्षकोमा चाहिँ डक्टर?
सो छ त्यो around 6 months to को एजमा, 6 months to 1 year एजमा बढी हुन्छ।
okay.
सो त्यो चाहिँ अब टाइमली चाहिँ यदि हामी आइडेन्टिफाई गऱ्यौँ, उहाँहरूले टाइमली लिएर आउनुभयो भने त्यो सर्जरी नै गर्नु पर्दैन, हामी हावा हालेर त्यो छिरेको भागलाई निकालिदिन्छौँ। तर ढिलो भयो भने त फेरि आन्द्रा काटेर जोड्नु पर्ने त्यस्तो आन्द्रा ड्यामेजहरू हो। सो त्यस्तो जसरी पेटमा कुनै कुनै किसिमको डल्ला डुल्ली ट्युमरहरू देख्छ भने त्यो पनि जरुरी छ। अनि बच्चाले एउटा जन्मिँदाखेरि चाहिँ मैले अघि जन्मिने बित्तिकै हो भने पेसाबको फोर्स कस्तो छ त्यो चाहिँ हेर्न जरुरी छ। बच्चा पेसाब फेर्दाखेरि कन्ने बल गर्ने थोपा थोपा चुहाउने हो भने पेसाबको बाटोमा पर्दाको समस्या त्यो चाहिँ अलि जन्मेको बच्चादेखि लिएर 1 वर्षसम्मलाई हुनसक्छ।
यो कमन नै हुन्छ छ?
त्यो चाहिँ अब त्यति कमन त होइन, तर त्यो चाहिँ सिरियस कुरो हो। पेसाबको बाटोमा पर्दा भने पोस्टेरियर भल्भ भन्छ, त्यो चाहिँ एउटा कमन कारण हो सानो बच्चाहरूमा किडनी फेल हुने कारणमा, सर्जिकल कजमा सर्जरी गर्नुपर्ने। अनि त्यो चाहिँ टाइमली डिटेक्ट भयो भने त्यो सर्जिकली करेक्टेबल कुरो हो। त्यो चाहिँ धेरै हदसम्म चाहिँ त्यसलाई मोस्ट अफ the time चाहिँ त्यो किडनीको रोगबाट किडनी ड्यामेज हुनु, किडनी फाल्नुपर्ने अवस्थाबाट जोगाउन सकिन्छ।
अब त्यसपछि टिनेजमा पुगेको बच्चामा चाहिँ?
यस, अब त्यसपछि चाहिँ अब एक वर्ष टिनेज, त्योभन्दा पनि अब टिनेजभन्दा पनि अब भनौँ न अब 1 वर्षदेखि लिएर 12 वर्षसम्म हो भने एपेन्डिसाइटिस चाहिँ हामीलाई लाग्छ कि एपेन्डिसाइटिस बच्चामा त्यति कमन होइन, तर त्यो पिडियाट्रिक्स र जेरियाट्रिक्समा के हुन्छ भने एपेन्डिक्स तुरन्तै फुटेर जान सक्छ यदि टाइमली। हामीले हिजो पनि अघि पनि इक्जाम्पल, हिजो एउटा सानो बच्चाको 12 वर्षको बच्चा, त्यसले पेट दुखेको साधारण खपेर बस्यो भने आज हिजो आउँदाखेरि फुटिसकेको रहेछ। सो एपेन्डिसाइटिस पनि बच्चामा कमन हो। त्यस्तै चाहिँ अब तपाईँको अब अलि ट्युमरहरूको पनि पोसिबिलिटीहरू हुन्छ, त्यो किडनीमा हुने ट्युमरहरूको त्यो पनि हो। अर्को चाहिँ अब आन्द्रा ब्लकहरू हुने त्यो कुराहरू पनि कमन चाहिँ छ। अनि अब जङ्क फुडहरू आजकल फेरि धेरै खान्छन्, त्यसले गर्दा चाहिँ एपेन्डिसाइटिस चाहिँ एकदमै कमन हो त्यो चाहिँ।
जस्तो यो एपेन्डिसाइटिसमा चाहिँ जस्तो एकदम सिभियर पेन भयो भने चाहिँ लाइक हुने हो कि अलिअलि पेन हुँदैमा पनि हुनसक्छ पेटमा?
It depends. अब एउटै पेन पेट दुख्ने चाहिँ एउटा पोइन्ट हो, एउटा क्राइटेरिया हो एपेन्डिसाइटिसको। अरू पनि कुराहरू जस्तो फर इक्जाम्पल अब उसको चाहिँ नाइटोको वरिपरि पेट दुख्न थाल्नु, अकक बान्ता गर्नु, ज्वरो आउन थाल्नु, बच्चा खाना नखानु, अनि अब एपेन्डिसाइटिस यदि हो भने लगातार दुख्दैन, तर जब दुखेको बेलामा असाध्यै दुख्छ। सो त्यो चाहिँ अनि त्यो चाहिँ अब साधारण पेटमा ग्यासहरू हो, त्यो कारणले गर्दा हो भने त तपाईँको त्यो बच्चाले भनौँ न अलिकति केही बेरपछि ठिक भइहाल्छ अथवा पेट नदुख्ने औषधि दिएपछि, तर एपेन्डिसाइटिस हो भने त दुख्या दुखै हुन्छ। सो त्यस्तो अब यो मैले लक्षणहरू भने, अनि त्यो जाँच अल्ट्रासाउन्डबाट पत्ता लाग्न सक्छ सयमा 80 to 90% केसेसमा। अरू चाहिँ रगतमा खराबी देख्छ। सो यो कुरोहरू यो डिफ्रेन्ट प्यारामिटर्सलाई जज गरेर हामीले यो पेडियाट्रिक एपेन्डिसाइटिस स्कोर भन्छ, त्यसमा चाहिँ हामी यति पोइन्टभन्दा बढी भयो भने एपेन्डिसाइटिस हो भने भन्छौँ।
ओके, अब त्योभन्दा ठुलो बच्चा?
त्योभन्दा ठुलो बच्चा हो भने तपाईँको अब यो अलिकति अब त्यो डिफिकल्ट हो, यो जुन एडोलेसेन्ट एज ग्रुप तपाईँ भन्नुभयो भेरी डिफिकल्ट, किनकि त्यो चाहिँ के छ भने neither they are children nor they are adults। अनि अब त्यसैले गर्दा त्यो आजकल एडोलेसेन्ट मेडिसिन कसले हेर्ने भनेर कुरा आइरहेछ। So definitely they are still more similar to children than adults.
But growth चाहिँ फेरि फिजिकल्ली लाइक अडल्ट हो।
ग्रोथ चाहिँ एडल्ट जस्तो फिजिकली हो, यस, फिजिकली एडल्ट जस्तो हुन्छ, तर अरू कुराहरू चाहिँ त्यो कुरा बुझ्ने कुराहरू चाहिँ चिल्ड्रेनसँग पिडियाट्रिकको भएको हुनाले चाहिँ हामीहरू नै 18 वर्ष, म त इसानमा 18 वर्षसम्मको बच्चालाई सर्जिकल मेडिकलले पनि हेर्छन्। सो त्यो एज ग्रुपमा चाहिँ तपाईँको मैले अघि पनि डिफ्रेन्ट हुन्छन्। सो त्यस्तो अब एपेन्डिसाइटिस चाहिँ क्वाइट कमन हो। त्यस्तै आन्द्राहरूमा ब्लकहरूको प्रब्लमहरू हुने, अनि अब त्यो अब सेक्सुअली भनौँ न, त्यो आजकल त बच्चाहरू त्यो मेल होस् फिमेल होस् त्यो सो सेक्सुअल इस्युजहरू पनि आजकल आइरहेको हुन्छन्। जसरी अब जसरी कि फर इक्जाम्पल अब त्यो त अब आजकल त अब हेल्थ एजुकेसनहरू फिमेल केटीहरूलाई चाहिँ मेन्स्ट्रुएसन रिलेटेड कुराहरू छ, त्यो पनि आजकल त यो स्कुलमा पनि दिन्छन्, अब मान्छेले आजकल अनलाइन पनि हेरिहाल्छन्।
जस्तै कस्ता आउँछन् डक्टर?
सो जसरी फेरि अब के आजकल के छ भने हाम्रो विदेश वेस्टर्न कन्ट्रिजमा मात्रै भनौँ न यो अर्ली एजमा सेक्सुअल रिलेसन्सहरू त्यो चाहिँ आजकल हाम्रो नभएको चाहिँ होइन, हाम्रो नेपालमा पनि अब त्यस्तो किसिमको कुराहरू आउन थालेका छन्। अब त्यो चाहिँ अब त्यसलाई
कति अर्ली, कति एज ग्रुपमा धेरै देखिन्छ डक्टर?
अब होइन, अब 15-16 त्यस्तो चाहिँ अब होइन, त्यो चाहिँ हो। अब त्योभन्दा त अब अलिकति एडोलेसन पछि चाहिँ बढी अभियसली हुने हो। अनि त्यो किनकि तिनीहरू अब होस्टेल लाइफ हुन्छ, तिनीहरू प्रायः गार्जियनबाट बढी अलग हुन्छ, so they are more prone to त्यस्तो कुरोहरू आजकल फिल्ममा हेर्छन्, फिल्ममा जस्तो तिनीहरू कपी गर्न थाल्छन्। सो त्यो हेल्थ इस्युजहरू त्यही अब यो उसको जेनाइटल रिलेटेड इस्युजहरू पनि हुनसक्छ। कतिको चाहिँ फाइमोसिस भन्छन्, लिङ्गको छाला चाहिँ केटाकोहरू खुल्नुपर्ने नखुलेको अवस्था हुन्छ। सो त्यसले गर्दा पनि युरिनमा इन्फेक्सन, युटिआइजहरू फिमेलमा पनि मोर कमन छन्। कन्स्टिपेसन चाहिँ एउटा कमन कुरो हो बच्चाहरूमा हुने। सो अब नि फेरि कति अब यो कुरोहरू एडोलेसेन्टमा कस्तो के छ भने जहाँ गार्जियनहरू त्यति अवेर नभएको अथवा बच्चाहरूले पनि त्यति आमा बुवालाई नभन्न चाहनेहरू, यो कम उमेरको बच्चालाई हुने कुरोहरू पनि ठुलोमा आउँछन्। जसरी उसको लिङ्गको उसको चाहिँ अब साई बाङ्गो हुनु, उसको पेसाब टुप्पोबाट नफेरिकन मुनिबाट फेर्नु, सो त्यो कुरोहरू पनि, अन्डकोष चाहिँ उसको ठाउँमा नहुनु। सो अब यो केसहरू त अब टाइममै पत्ता लाग्यो भने त 6 महिनाको टाइममा अन्डकोष अनडिसेन्डेड टेस्टिस भन्छ, अन्डकोष ठाउँमा नहुनु, पेटमा हुनु, त्यो ढिलो भयो भने त त्यो ड्यामेजै भइहाल्छ शरीरको टेम्परेचरले। सो अब अलिकति साई फिल गरेर आमा बुवाले नभन्न सकेर, अब आजकल 7-8 वर्षको बच्चा भयो भने त आफै नुहाउँछन्। सो त्यस्तो अन्डकोषको प्रब्लमहरू पनि क्वाइट आएको छ। त्यो अन्डकोष बटारिने टर्सन टेस्टिस भन्छन्, त्यो चाहिँ एडोलेसेन्ट एज ग्रुपमा चाहिँ बढी हो, ट्विस्ट हुन्छ। अनि त्यो चाहिँ यदि हामी 6 घन्टाभित्र आइडेन्टिफाई गऱ्यौँ भने त्यो टेस्टिस चाहिँ ड्यामेज भएर जान्छ। सो अन्डकोषमा पेन हुने, सडन अचानक हुने हो भने, त्यस्तो भयो भने तुरन्त चाहिँ हामी पेडियाट्रिक सर्जन कहाँ देखाउनुपर्छ।
जस्तो न्यु बर्नमै देखिएर भएका ट्रिटमेन्टहरू लाइफ टाइमभरि लाइक उनीहरू फेरि नर्मल नै हुन्छन् बच्चाहरूमा, जस्तो यौनाङ्गमा जस्तो समस्याहरू देखिएको हुन्छ जन्मिने बित्तिकै, अनि उनीहरूको ट्रिटमेन्ट भयो, त्यति बेलाको लागि ठिक भयो भने लाइफ टाइमभरि नै फेरि ब्याक टु the normal नै हुन्छ कि फेरि त्यो कुनै अवस्थामा काहीँ न काहीँ फेरि अप्ठ्यारो पर्ने पनि देखिन्छ?
त्यो चाहिँ यहाँ समय एकदमै इम्पोर्टेन्ट क्वेसन गर्नुभयो राम्रो। यसमा इम्पोर्टेन्ट के छ भने म चाहिँ पेडियाट्रिक सर्जरीमा भर्खर जन्मेको बच्चाको सर्जरी गर्दाखेरि फलोअपमा 18 वर्षसम्म कम्पलसरी गर्न भन्छु कि है। त्यो टाइम बाउन्ड हुनसक्छ, केही प्रब्लम छैन तपाईँ वर्षमा एकचोटि नै आउनुहोस्। अहिले चाहिँ खुसीको कुरो के छ भने तपाईँ अब भर्खर जन्मेको बच्चाहरू अहिले 18 वर्ष, 20 वर्ष, 22 वर्षको भएर म कहाँ इभन अब कोही अस्ट्रेलियामा गएका छन्, कोही डक्टर भइसकेका छन्, कोही इन्जिनियर भइसकेका छन्, तिनीहरू चाहिँ अब फलोअपमा आउँदाखेरि होइन सरलाई भेट्न आएको, मलाई यो सानो बेलामा योको अपरेसन गर्नुभएको थियो। सो फलोअप चाहिँ जरुरी छ। जुन यहाँको क्वेसनको कुरोमा चाहिँ जवाब दिँदाखेरि हेर्नु, 100मा कम्प्लिकेसन्स हुनसक्छ, 100मा 5% कसैको त इमिडिएट हुन्छ, कसैलाई मिड टर्म कम्प्लिकेसन, कसैलाई लङ टर्म कम्प्लिकेसन हुन्छ। सो लङ टर्म कम्प्लिकेसनको लागि चाहिँ फलोअप चाहिँ जरुरी छ तपाईँको। त्यो चाहिँ अलि लामै समयसम्म फलोअप गऱ्यो भने यो अब जसरी आन्द्रामा नसा कमी नभएको बच्चाहरू अहिले ठुलो भएर एडल्टहुड आइरहेछ। अस्ति एउटा पोखरामा बच्चाको उसको आन्द्रामा हर्सप्रङ डिजिज भन्छ, आन्द्रामा नसा कमी, त्यो सानोमा मैले सानो अपरेट गरेको थिएँ। अस्ति उसको व्रतबन्ध रहेछ, सर आउनुहोस् न पोखरा भने आफै बेचाराले मलाई भाइ वाट्सएपमा कल गरेर आउनुहोस् भनेर। त्यो चाहिँ फलोअप चाहिँ जरुरी छ यस।
मैले अर्को पनि एउटा के देखाएको थिएँ भन्दा चाहिँ छोरा बच्चाहरूमा मैले कहीँ पढेको थिएँ, जस्तो ब्रेस्ट चाहिँ ठुलो हुने 8-10 वर्षमा, अनि धेरैजना बच्चाहरूमा, अनि त्यसले गर्दाखेरि एकदम पेरेन्ट्सहरू चाहिँ कुनै एउटा काहीँको ग्रुपमा काहीँ केही मेसेज देखाएको थिएँ मैले, त्यो के हो डक्टर, नर्मल हो?
वरिड। नो, अब नर्मल त होइन त्यो, त्यसलाई गाइनेकोमास्टिया भन्छ। अनि त्यो चाहिँ अब जुन यहाँको एज ग्रुपको त्यो एडोलेसेन्ट एज ग्रुपकै बच्चालाई हुने हो। त्यो चाहिँ उसको ब्रेस्ट चाहिँ अनयुजुअली, अब अभियसली केटाको त निपल मात्रै हुन्छ, तर उसको चाहिँ अब त्यो केटी जस्तै चाहिँ त्यो निपलको मुनि चाहिँ फ्याटहरू एकदमै हेर्दाखेरि त यसै झट्ट हेऱ्यो भने केटी नै हो भने त्यस्तो किसिमको ब्रेस्ट डेभलपमेन्ट भएको हुन्छ। सो त्यो चाहिँ एडोलेसेन्ट एज ग्रुपमा हर्मोनल कारणले गर्दा पनि हुन्छ, कहिलेकाहीँ पेटमा एक किसिमको ट्युमर को कारणले गर्दा पनि, एड्रेनल ट्युमरले गर्दा पनि त्यो चाहिँ हुन्छ। तर मेजोरिटी अफ केसेसमा चाहिँ त्यो हर्मोन अथवा ट्युमर नभइकन पनि हुन्छ। सो त्यो चाहिँ एउटा फिजिकल भनौँ न, एउटा फिजिकल देखिने एपिरियन्सको इस्यु हो। अब भनौँ न, अब केटा मान्छे छ, अब सर्ट लाउँदाखेरि अब देखिने गरे त्यस्तो हो भने त्यसलाई कस्मेटिकली सर्जरी गरेर त्यसलाई फ्याट, उसको निपल मुनिको फ्याट निकालिदिने हो। सो त्यो चाहिँ अब सर्जरी गरेपछि दोहोरिने सम्भावना चाहिँ एकदमै कम हुन्छ। सो त्यो मोर कस्मेटिक इस्यु, अदरवाइज केही इस्यु होइन।
ओके, अब हामी रियल स्टोरी सेगमेन्टमा जाउँ। म हजुरलाई यहाँ केही प्रश्नहरू सोध्छु, त्यसको हजुरले छोटो छोटो उत्तर वान वर्ड अथवा वान सेन्टेन्समा दिने प्रयास गर्नुहोला।
स्योर।
हजुरलाई चाहिँ सबभन्दा मजा लाग्ने चाहिँ सर्जरी गर्दा लाग्छ कि कुनै डायग्नोसिस हुँदा? दुइटामा चुज गर्नु पर्यो।
अभियसली सर्जरी गर्दा।
हजुरको चाइल्डहुड ड्रिममा त हामीले कुरा गऱ्यौँ होइन, हजुरलाई रिग्रेट छ कि छैन पनि भन्यौँ। हजुरलाई लाइक म इन्जिनियर अथवा डक्टर नभएको भए म के हुन्थ्यो जस्तो लाग्छ? नचाहेको भए इन्जिनियर, सरी इन्जिनियर त हजुर हुनुहुन्न होइन, इन्जिनियर बन्न नचाहिकन डक्टर नै हुनुभएको भए चाहिँ हजुर केमा आफूलाई गर्नुहुन्थ्यो, देख्नुहुन्छ अहिले?
होइन, त्यो चाहिँ मैले अघि पनि भने, त्यो चाहिँ अब I think destiny पनि छ। अनि I think म इन्जिनियरिङमा अहिले त अब भन्न सक्छु कि म धेरै राम्रो गरिरहेको छु, राम्रो गर्छु पनि अहिले अझ पनि, still I'm quite energetic. So सायद अब मेरो लागि यही ठिक थियो जस्तो लाग्छ। बुवाको मुखबाट सायद म यो बन्न पाएँ, एउटा हुन्छ नि कहिलेकाहीँ कसैले केही भन्नुभयो भने, सो मेरो लागि I think it was good. अब इन्जिनियरिङ भएको भए के हुन्थ्यो I don't know.
Okay, so सबैभन्दा ठुलो मिथ होइन पेरेन्ट्सहरूको बच्चाहरूलाई लिएर के छ डक्टर?
अब के छ भने अहिलेको टाइम हेर्दाखेरि अब अहिलेको जेनेरेसनमा अहिलेको कुरामा चाहिँ के छ भने प्यारेन्ट्सहरूले अब बच्चाको जे चोइस छ त्यो चाहिँ गर्न दिनुपर्छ जस्तो लाग्छ मेरो। जसरी म आफ्नै भन्छु, मेरो छोराले चाहिँ डक्टरै पढ्छ, हामीले कहिले म र श्रीमती डक्टर हुँदा पनि तिमी डक्टरै पढ भन्यो भने आफैले चुज गर्यो। सो त्यो बाई चोइस उनीहरूले पढ्यो भने उनीहरू they are happy, they can't जसरी ब्लेम कि तपाईँको कारणले गर्दा म यो भएँ। त्यस्तै अब छोरी मेरो डक्टर बन्न चाहेन, सी is अब मेन्टल हेल्थ कन्सल्टेन्ट हो अब, सो सी is happy. So के छ भने I think you should let it go.
Yeah, tea or coffee doctor?
म टी।
ओके, एउटा यस्तो क्वालिटी जुन चाहिँ सबै डक्टरसँग हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
Patience, dedication.
हजुरको जबको सबैभन्दा रिवार्डिङ मोमेन्ट कुन लाग्छ हजुरलाई?
जब म भर्खर जन्मिएको बच्चाहरूको अरू अरू हस्पिटल नेपालभरिमा, इभन यहाँलाई थाहा छ कि अब म इन्डिया, बङ्गलादेश, इभन दुबईबाट पनि मान्छे, युकेबाट पनि मान्छेहरू आएर सर्जरी गराएको छ। सो जब उहाँहरू आएर उहाँहरूलाई उहाँको फेसमा चाहिँ ह्याप्पी हेर्छु सर्जरी पछि, thank you very much, you did good job भनेर, त्यो चाहिँ सबभन्दा मेरो लागि ठुलो खुसीको मोमेन्ट हुन्छ।
कुनै यस्तो मेडिकल टर्म जुन चाहिँ मान्छेहरूले चाहिँ राम्रोसँग युज गरे हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब त्यो चाहिँ अब के हुन्छ भने अब त्यो अभियसली यस मेडिकल टर्ममा त गाह्रै हुन्छ बुझ्न, तर अब अभियसली अब जसरी के मान्छेले अघि पनि मैले एपेन्डिसाइटिस बच्चालाई हुन्छ र भनेर भन्नुहुन्छ कि, सो त्यो चाहिँ अब मान्छेको थट प्रोसेस अब थाहा नभए इग्नोरेन्स हो जस्तो त्यसलाई म त्यसरी लिन्छु।
या,
सो तर सस्पेक्ट आइज एउटा उखान छ, eyes see what mind knows भनेर। सो अलिकति जेनरल नलेज अथवा इन्फर्मेसन चाहिँ हुनुपर्छ हेल्थ रिलेटेड जस्तो लाग्छ।
सबैमा। हजुरको रियल स्टोरी चाहिँ एक शब्दमा भन्नु पर्यो भने के हो डक्टर?
म चाहिँ अब अलिकति प्यासनेट मान्छे हो अनि एउटा गाउँमा जन्मिया मान्छे हो। सो धेरै स्ट्रगल गरेर यो स्टेजमा पुगेको छु एन्ड डेडिकेटेड र एउटा चाहिँ एउटा प्यासनेट भयो भने जे पनि एचिभ गर्न सकिन्छ।
जीवन बाँच्न सबैभन्दा महत्त्वपूर्ण के रहेछ?
You should enjoy what you are doing. जे गरेर खुसी लाग्छ त्यही नै सबभन्दा खुसीको ठुलो कुरो हो कि you should enjoy what अहिले हामी कुरा गरिरहेको छौँ, this is good moment for us.
परिवार के हो हजुरको लागि?
अब I'm bit मेरो आमा बुवा नै मेरो लागि ठुलो हुनुहुन्छ। अफकोर्स मेरो वाइफ पनि, she has also dedicate a lot for my career, तर अभियसली आमा बुवाले यो दुनियाँमा ल्याउनु भएको छ, I'm in debt to them.
हजुर, अब हामी लगभग लगभग अब अन्तिममा छौँ। म अन्तिममा हजुरलाई सोध्न चाहन्छु कि जस्तो बच्चाहरूको इस्युजलाई लिएर, बच्चाहरूको हेल्थलाई लिएर, बच्चाहरूको सर्जरीलाई लिएर नेपाल गभर्मेन्टको कतिको ध्यान आकर्षण छ जस्तो लाग्छ यहाँलाई, र पोलिसी लेभलमा चाहिँ के काम भएका छन् र अथवा भएका छैनन् भने के के हुन जरुरी छ?
That's very difficult question because मैले आन्सर गर्नु पर्छ होला यहाँले सोधेपछि। I think त्यसलाई पोजिटिभली लिनुपर्छ। मैले डेफिनेटली हेल्थ सेक्टरमा चाहिँ बच्चा रिलेटेड कुरा गर्दाखेरि पहिलेभन्दा धेरै इम्प्रुभमेन्ट भएको छ मेडिकल सेक्टरतिर, तर पेडियाट्रिक सर्जिकल सेक्टरतिर अनेस्टली भन्दाखेरि जुन यो मैले आफ्नो अनुभव कान्ति बाल अस्पतालमा 52 सालदेखि यहाँलाई सेयर गरेँ, खासै प्रोग्रेस त्यस्तो भएको देख्दिनँ। एउटा कान्ति सरकारी अस्पताल थियो जहाँ बाल सर्जरी विभाग थियो, अहिले पनि त्यहीँ छ 30 वर्षमा। सो गभर्मेन्टले चाहिँ त्यसमा सिरियसली हेर्नुपर्छ।
अघि मैले भने जस्तै सरकारी स्तरको कम्तीमा हरेक प्रदेशमा एउटा चाहिँ सरकार चिल्ड्रेन हस्पिटल हुनैपर्छ, जहाँ चाहिँ पेडियाट्रिक सर्जरी फेसिलिटी राम्रो भएको। त्यो गऱ्यो भने definitely infant mortality rate, neonatal mortality rate र अन्डर 5 मोर्टालिटी रेट र यो चाहिँ सर्जिकल इस्युबाट अस्वस्थ भएको बच्चाहरूलाई चाहिँ स्वस्थ बनाउन सकिन्छ जस्तो लाग्दछ।
डाक्टर, आजको हजुरको समय र यति धेरै ज्ञान, हजुर त मलाई त इन्साइक्लोपेडिया नै फिल भयो होइन, कुरा गर्न धेरै अझै बाँकी छ होइन।
हजुर, ठिक छ।
आजको सबै हजुरको समय, हजुरको यो ज्ञानको लागि एकदम हामी आरएसटी टिम यहाँलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
होइन, धन्यवाद यहाँलाई पनि यो मौका दिनुभएको। यो बेसिकली अब नेचुरली 30 इयर्सको अनुभवलाई यो हामी अब भनौँ एक घन्टामा त यति सर्ट टाइममा दिन सकिँदैन। सो म चाहिँ जहिले पनि अलिकति इन्फर्मेसन, त्यो मेरो एउटा रेस्पोन्सिबिलिटी पनि हो एज ए पिडियाट्रिक सर्जन कि पब्लिकलाई आफूले जानेको कुरो आफूलाई सो that उहाँहरू बेनिफिट होउन्, उहाँहरूको बच्चा टाइममै उपचार गराउन् र स्वस्थ रहउन् भनेर। अनि यो मौका दिनुभएको हुनाले यहाँ र यहाँको पूर्ण टिमलाई, आरएसटी टिमलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर। मलाई लाग्छ आजको यो एपिसोड यहाँहरूलाई पक्कै पनि मन पर्यो होला। आजको एपिसोडमा हामीले उठान गरेका विषय अथवा कुराकानी गरेका विषय हामी सबैको जीवनमा काहीँ न काहीँ हामीले सुनेका, देखेका र प्रभाव पारेका विषय नै छन्। यहाँहरूले आजको एपिसोडबाट पक्कै पनि केही लाभ उठाउनुभयो होला अथवा यो सिकेर यहाँलाई केही न केही फाइदा भयो होला भन्ने मलाई विश्वास छ। फेरि पनि यस्तै एपिसोड्सहरू हेर्नको लागि रियल स्टोरी टाइमलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को एपिसोडमा म सुजाता लगायत रियल स्टोरी टाइम हामी टिम फेरि पनि उपस्थित हुनेछौँ। आजका लागि हामी बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।